का सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel Computer Training Center, Doctor Malik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong. Balaji Electricals, Rishi Road, Kalimpong. सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
केन्द्र सरकारले केन्द्रीय अन्तर मन्त्रालय दल आइएमसिटी गठन गरेर दार्जिलिङ कालेबुङ पठाउनु आफूलाई अन्यलतामा पारेको जीटीए अध्यक्ष अनित थापाको मन्तव्य। तथापि केन्द्र अनि राज्यले गरेको आदेशहरू पूर्ण रूपमा पालन गरिने उनको भनाई। लकडाउनको आज पुग्यो 28 दिन। आजदेखि कालेबुङको मूल द्वारहरूमा सुरु भयो नाका चेकिङ। चियाबारीपछि सिन्कोना बगान पनि आजदेखि खुल्ला। श्रमिक वर्गहरूले सुरक्षाको कुनै सहुलियतहरू नपाएको गुनासो। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको विशेष पहलमा भोलिदेखि कालेबुङवासीहरूले कुनै पनि बिमारको निम्ति डाक्टरलाई अनलाइन कल गर्न सक्ने। चिया श्रमिकहरूको निम्ति भनेर उठाएको जीटीए चेयरम्यान रिलिफ फन्ड कुन चाहिँ चिया बगानमा जाँदैछ, गोरामुमोको प्रश्न। अनि जोरबङ्लो थाना अन्तर्गत तुलसी छेत्रीका छोरो अर्पण छेत्री कोरोनाको सङ्क्रमणले दुबईमा मृत्यु। अनित थापा पुगे उनको घरमा शोक प्रकट गर्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि संकलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
अब समाचार विस्तारमा। केन्द्र सरकारले एउटा केन्द्रीय अन्तर मन्त्रालय दल आइएमटीसी गठन गरेर यता दार्जिलिङ, कालेबुङ अनि जलपाइगुडी क्षेत्रमा जमिनी वास्तविकता जान्ने जुन दल पठाएको छ, सो कुराले आफै अचम्भित बन्दै जीटीए अध्यक्ष अनित थापाले केन्द्र सरकारको उक्त पहल कालेबुङ क्षेत्रमा विरोधाभास, हतोत्साही अनि अन्यलता उत्पन्न गर्ने कदम हो भनी बताएका छन्।
हिजो केन्द्र सरकारले एउटा केन्द्रीय अन्तर मन्त्रालय दल आइएमसिटी गठन गरेर यता दार्जिलिङ, कालेबुङ अनि जलपाइगुडी क्षेत्रमा जमिनी वास्तविकता जान्ने जुन दल पठाएको छ, सो कुराले आफै अचम्भित बन्दै जीटीए अध्यक्ष अनित थापाले केन्द्र सरकारको उक्त पहल कालेबुङ क्षेत्रमा विरोधाभास अनि हतोत्साही सँगसँगै ठूलो अन्यलता उत्पन्न गर्ने कदम हो भनेका छन्। यसले दार्जिलिङ अनि कालेबुङवासीमा आतङ्क, त्राससँगै अन्यलता सिर्जना गरेको उनले बताएका छन्। तथापि जीटीएले केन्द्र अनि राज्य सरकारको दिशानिर्देशलाई अवहेलना नगरी सबै निर्देशहरू पालन गरिरहेको र आगामी दिनहरूमा पनि गरिने उनले बताएका छन्।
अब हेर्नुहोस्, अब दार्जिलिङमा त अहिलेसम्म भाइरसै डिटेक्ट भएको छैन, तपाईँहरू सबैलाई थाहा छ। जीटीए एरियामा अब कालिम्पोङमा भाइरस डिटेक्ट भयो, त्यसको पछाडि डिटेक्ट हुने बित्तिकै मैले आफ्नो स्टेसन चेन्ज गरेर म कालिम्पोङ गएँ। अनि कालिम्पोङमा हामी सबै एउटा टिम बन्यो, कालिम्पोङ म्युनिसिपालिटी, पुलिस प्रशासन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अनि कतिपय एनजिओहरू जोइन गरेर हामी हेल्थ वर्करहरू फिल्डमा सिरियसली काम गरिरहेको। मैले कालिम्पोङ जाँदाखेरि हामीले कालिम्पोङ थाहा पाएँ, एकजना मतलब डिटेक्ट हुँदाखेरि पनि धेरै गाह्रो स्थिति सामना गर्नु पर्यो।
सबै मिलेर फाइट ब्याक गरेर हामीले कालिम्पोङलाई साम्य बनायौँ। अनि कालिम्पोङ मैले भनेको थिएँ, जबसम्म म कालिम्पोङमा भाइरस फ्री बनाउँदिनँ तबसम्म म कालिम्पोङ छोड्दिनँ भनेर। र धेरै हामीले एकदमै ग्राउन्ड लेभलसम्म गएर हामीले चेन डिटेक्ट गऱ्यौँ, सबैलाई क्वारेन्टाइनमा राख्यौँ। कति नेगेटिभ आएको थियो, काम गर्दा गर्दा फेरि पोजिटिभ भएको थियो, कतिवटा फेरि त्यसलाई उनीहरू ट्रिट गरेर नेगेटिभ भयो। सो एट the एन्डसम्म हामीले काम गर्दा गर्दा सबै हेर्नुहोस्, अब अनफर्चुनेटली एकजनाको अब डेथ भयो। सो सबै स्याड सरो फिलिङ हामीले गऱ्यौँ र काम गर्नु छोडेनौँ। अनि एन्टायर फ्यामिली नै हामीले रिकभरी गऱ्यौँ उनीहरूको। र जो पनि अरू डिटेक्ट भएको थियो उनीहरूलाई पनि हामी एकपल्ट होइन दुईपल्ट टेस्ट गऱ्यौँ, रिस्क नलिएर। दुईपल्ट टेस्टमा हामीले जब नेगेटिभ पायो, नेगेटिभ पाएपछि सबैलाई रिलिज गर्यो। र पनि म कालिम्पोङमै बसेँ। जबसम्म मैले गभर्मेन्ट अफ इन्डियाको एउटा रेकग्निसन पाइनँ तबसम्म मैले कालिम्पोङ छोडिनँ। हेर्नुहोस्, तपाईँहरूलाई पनि अधिक विदितै छ, यो जो युनियन होम मिनिस्ट्रीबाट जो हेल्थको जोइन्ट सेक्रेटरी हुनुहुन्छ लाभ अग्रवाल, उहाँको एभ्रिडे बुलेटिन, उहाँको एभ्रिडे इभिनिङको एउटा बुलेटिन आउँछ र उहाँको रिपोर्टमा नै सबै निर्भर छ। उहाँको रिपोर्टमा सबैले हामीले काम गर्छौँ र उहाँले कालिम्पोङको हामीले काम गरेको चिजलाई, जो भाइरस फ्री बनाएको चिजलाई उहाँले, उहाँको टिमले, गभर्मेन्ट अफ इन्डियाले रेकग्नाइज गरेर उहाँहरूले डिक्लेयर गर्यो कि कालिम्पोङ सेफ जोनमा छ। तपाईँहरूलाई पनि याद छ, त्यति बेला हटस्पटबाट नन हटस्पटमा, नन हटस्पटमा एउटा डिक्लेरेसन पनि गर्नुभएको थियो। र भाइरस फ्री जोन र कालिम्पोङले जुन हामी जिटिएले गरेको, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले गरेको, कालिम्पोङ म्युनिसिपालिटीले गरेको काममाथि उहाँहरूले एउटा उहाँहरूको पोजिटिभ डिसिजन पनि सुनाउनु भएको थियो। र त्यहाँबाट म त्यो उहाँहरूको डिसिजन सुनेको बादमा म कालिम्पोङबाट फेरि सेसन चेन्ज गरेर खरसाङ आएँ, दार्जिलिङ आएँ। र विदिन 1 विक फेरि एमएचएको एउटा कन्फ्युजन स्टेटमेन्ट आयो हिजो मात्रै।
48 घन्टा नबित्दै।
यो समथिङ लाइक that. एउटा फेरि दार्जिलिङ पनि हटस्पट भयो, कालिम्पोङ पनि हटस्पट भयो, कुन आधारमा हटस्पट भयो त्यो पनि हामी कन्फ्युजन छु हेर्नुहोस्। किन हेल्थको रिपोर्ट अनुसार हामी हेल्थले दिएको रिपोर्ट अनुसार चल्छौँ। त्यसमा अहिले कुनै पनि दार्जिलिङ हाम्रो जिटिए क्षेत्रमा अब पोजिटिभ भन्ने केसै छैन हेर्नुहोस्। सो हामी एकदम एकदम कन्फ्युजन छौँ कि हामी कसको कुरा सुनेर चाहिँ हामी अगाडि बढ्ने, कि युनियन होम मिनिस्टरको, युनियन गभर्मेन्टले जो हामीलाई जो रिपोर्ट दिने एउटा हाम्रो हेल्थ जोइन्ट सेक्रेटरी उहाँको सुन्ने कि एमएचएको सुन्ने कि? So we are bit confused in that. So यो चिजहरू हामीलाई कन्फ्युजन क्लियर गऱ्यो भने काम गर्नेलाई सजिलो पर्छ हेर्नुहोस्। र म जिटिए वासीलाई तपाईँहरूलाई म आह्वान गर्छु, यो रिपोर्टमा तपाईँहरू प्यानिक नहोइदिनुहोस्। हामी तपाईँहरूलाई देख्नुभयो, हामीले जस्तै स्थितिमा पनि सामना गर्ने हाम्रोमा क्षमता छ। हामी मिलेर टिमले नै फाइट ब्याक गर्न सक्छौँ। म गभर्मेन्ट अफ इन्डियालाई पनि रिक्वेस्ट गर्छु, अब कतिवटा कुरो तपाईँहरूले गर्दाखेरि हामीलाई एउटा क्लियर गाइडलाइन दिनुहोस्, त्यो गाइडलाइन हामीले काम गरेर चल्छौँ। किन तपाईँहरूको गाइडलाइन्स अनुसार हामीले सबै कुरो मानिरहेको छु हेर्नुहोस्। तपाईँहरूको गाइडलाइन्स प्रोटोकल स्टेट गभर्मेन्टले आउँछ, स्टेट गभर्मेन्टले दिएको गाइडलाइन्स हामीले मान्नुपर्छ। हामी एउटा प्रोटोकल सिस्टममा बसेको छौँ। यस्तो कुराहरूले गर्दा हामी आफै नै कन्फ्युजन हुन्छ। डेफिनेटली हाम्रो जिटिए वासी धेरै कन्फ्युजन हुन्छ, कन्फ्युज पनि भइरहेको छ हेर्नुहोस्। अनि लकडाउन एकदमै टाइट गर्ने भन्ने इन्स्ट्रक्सन आयो, त्यो इन्स्ट्रक्सन हामी फलो गरिरहेको सुरुदेखि नै हेर्नुहोस्। अनि जिटिए वासीले त फलो गरेको रिजल्ट हामी क्लियर छौँ।
होइन, हिजोको स्टेटमेन्टले तपाईँको आज निकै चेन्जेस आएको जस्तो लाग्छ।
अब हेर्नुहोस्, चेन्जेस त पहिलादेखि थियो र त, हामी दार्जिलिङवासी फ्री छौँ।
मान्छे
त्यो होइन कि अब यस्तो नि त तपाईँहरू ठिकै छ, तपाईँहरूले भन्नुभयो हेर्नुहोस्, अब गभर्मेन्ट अफ इन्डियाले पहिला टी गार्डन खोल्नु भन्यो, हामीले त्यो गऱ्यौँ। त्यहाँबाट बेकरी खोल्नु भन्यो, त्यो पनि गऱ्यौँ। त्यहाँबाट एसेन्सियल कम्युनिटिजहरू खोल्नु भन्यो, सबै त्यो पनि खुल्लियो। त्यहाँबाट अफिस खोल्नु भन्यो, खुल्लियो। अन्त खुल्ला भएपछि त मान्छे त निस्किन्छै होइन? लकडाउन भनेपछि हामीलाई एसेन्सियल कमोडिटी भनेको खानाको दोकान मात्रै भए पनि हुन्छ, मासु माछा पनि चाहिँदैन हाम्रो हिसाबमा। माछा मासु दोकान पनि खोल्यो भन्छ, माछा किन्नु मासु किन्नु बजारमा आउँछ। सो गभर्मेन्टको गाइडलाइन्स, एकदम गभर्मेन्टको गाइडलाइन्समा कन्फ्युज भइरहेको छौँ हामी। गभर्मेन्टको गाइडलाइन्स चाहिँ ठिक हुनु पऱ्यो नि, होइन भन्नु? गभर्मेन्टको गाइडलाइन्स मानेन भन्यो भने त्यो राम्रो भएन, किनभने एउटा गभर्मेन्टले दिएको चिजमा हामी चलिरहेको छौँ।
सो हामीले गभर्मेन्टको गाइडलाइन लकडाउन पनि टाइट गर भन्छ, मासु माछा दोकान पनि खोल्न अर्डर निक्लिन्छ, बेकरी पनि खोल्ने अर्डर निक्लिन्छ, कमान पनि खोल्ने अर्डर निक्लिन्छ, अफिस पनि खोल्ने अर्डर निक्लिन्छ। हेर्नुहोस्, अनि फेरि लकडाउन पनि टाइट गर भन्छ। त we are bit confusion, confusion पुरा चलिरहेछ। र कन्फ्युजन हुँदा हुँदा म जिटिएवासीलाई आह्वान गर्छु, हेर्नुहोस्, हामी यो भाइरसमा लड्नुको लागि चाहिँ हामी सबै एउटा युनाइटेड भएर चाहिँ हाम्रो जग्गा चाहिँ अब हामी नै बचाउनुपर्छ। हेर्नुहोस्, यहाँ हामी के हुँदैछ कसो हुँदैछ हामी त्यतापट्टि नलागेर यहाँ यो के चिज चलिरहेछ, के षड्यन्त्र चलिरहेछ मलाई त थाहा पनि भएन। हेर्नुहोस्, यतापट्टि नलागेर चाहिँ हामी हाम्रो जिटिए चाहिँ कसरी बचाउनुपर्छ, हामी आफै सक्षम हुनुपर्छ।
लकडाउनको आज 28औं दिन पूरा भएको छ। आजदेखि कालेबुङमा प्रवेश गर्ने मूल ठाउँहरूमा नाका चेकिङ सुरु भएको छ।
पहिलो चरणको 21 दिन, त्यसपछि दोस्रो चरणको 19 दिन गरेर कुल 40 दिनको निम्ति देशव्यापी रूपमा भएको लकडाउन आज 28औं दिन पुरा गरेको छ। यसरी लकडाउन 28 दिन पुगिसक्दा हिज मात्र केन्द्रले केन्द्रीय स्तरको अन्तर मन्त्रालय दल गठन गरेर यता दार्जिलिङ, कालिम्पोङ अनि जलपाइगुडी क्षेत्रको जमिनी वास्तविकताबारे जानकारी लिने भएको छ। उक्त दल हिज नै कलकत्ता अनि सिलगढी आइपुगेको थाहा लागेको छ भने कालिम्पोङ दार्जिलिङको भ्रमण पनि उक्त दलले गर्न सक्ने देखिएको छ। यसरी हिज मात्र कालिम्पोङलाई विशेष रूपमा कन्टेनमेन्ट जोन अनि बफर जोनमा पनि विभक्त गरिएको थियो। कन्टेनमेन्ट जोनमा कडा रूपमा लकडाउन पालन गरिने हिज नै घोषणा भएको थियो भने आज कालिम्पोङभित्र नै मूल द्वारहरू 10 माइल फाटक अनि 8 माइल पेट्रोल पम्पमा पुलिसहरूले चेकिङ कडा रूपमा गरिरहेको देखियो। कालेबुङमा एक त कन्टेनमेन्ट जोन अनि बफर जोनको घोषणा, दोस्रो केन्द्र सरकारद्वारा गठन गरिएको कमिटी आउने कुराले लकडाउन आजको दिनमा कडा रूपमा पालन भएको देखिएको छ। सर, यो आज बिहानदेखि भएको चेकिङ?
हजुर, बिहान हामी तपाईँको 8 बजीदेखि लिएर अहिलेसम्म चल्दैछ।
हजुर, यहाँ चाहिँ के मेन के चेक गर्नुहुन्छ तपाईँहरू?
मेन चेक चाहिँ जुन चाहिँ बाहिरबाट गाडी आउने गाडीहरूको चाहिँ के कारणले आएको, कस्तो कारणले आएको, उनीहरू ओरिजिनल अफिसमा आएको छ भने उनीहरूलाई हामी इन गर्दैछौँ। जो चाहिँ त्यसै घुम्नु आएको त्यसलाई चाहिँ हामी ब्याक घुमाइदिँदैछौँ,
ए, यिनीहरूलाई छोड्नु मतलब भित्र पस्नै दिनुहुन्न?
भित्र पस्नु दिएको छैन। हजुर
हजुर, के तपाईँ इन्ट्रीहरू पनि गर्नुहुँदो रहेछ नि है?
हजुर, इन्ट्री गर्दैछौँ। कुन चाहिँ गाडी कति कुन गाडी बाहिरबाट आएको त्यो गाडीलाई हामी इन्ट्री र फोन नम्बर लिएर राख्दैछौँ।
हजुर, कुन पर्पोजमा गएको, कहाँ गएको, सबै कहाँबाट आएको सबै हेर्नु।
हजुर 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 हजुर
अनि जो बेकाममा आउँदैछ अथवा केही काम छैन अथवा अफिसहरू गएको होइन भने चाहिँ
हजुर त्यसै हजुर तिनीहरूलाई चाहिँ रिटर्न ब्याक उनीहरूलाई घरै पठाइदिँदैछौँ।
हजुर,
जो चाहिँ आफ्नो कामै लिएर आउँदैछ उनीहरूलाई चाहिँ हामी इन्ट्री गर्दैछौँ, पस्नु दिँदैछौँ बजारभित्र।
अहिले अब हामीले देख्दाखेरि प्रायः प्रायः सबै अफिसहरू जाने है, इमर्जेन्सी यस्तोहरू देख्यौँ, तर पनि यो फाल्टो पनि आउँदैछ।
फाल्टु हामीले चार पाँचवटा बाइक चाहिँ फर्काइदियौँ जो चाहिँ बेकामै आउँदै थियो।
हजुर,
अरू बाँकी त सबै आफ्नो अफिसमा लागि दबाई पानी किन्नु, सब्जी गर्नु, यही साधारण काम लिएर आएको थिएँ, तिनीहरूलाई चाहिँ हामी पस्नु दियौँ, बाँकीलाई चाहिँ फर्काइदियौँ, चारजनालाई चाहिँ फर्काइदियौँ।
तपाईँहरूको त मर्निङ ड्युटी होला, यो चाहिँ के भरे सिफ्टिङ हुन्छ, भरे पनि बस्छ होला है?
हजुर हजुर, हामी 2 बजीसम्म हाम्रो छ, त्यहाँदेखि 2 बजीदेखि फेरि अर्को पार्टी आउँछ, सिफ्टिङ आउँछ।
ड्युटी त सधैँ चलिरहन्छ।
हजुर।
हुन्छ, thank you, thank you.
Kalimpong नगरपालिका अध्यक्ष रवि प्रधानको विशेष पहलमा भोलिदेखि कसैले पनि डाक्टरसँग बिमारी विषय जानकारी लिएर दबाई खान परे घरबाट फोन गरेर लिन सक्ने भएको छ। जम्मा 8वटा डाक्टरहरूको तपाईले दिएको समयमा फोन गर्न पर्ने छ।
विशेष गरी कालिम्पोङ नगरपालिका बोर्डको तर्फबाट कालिम्पोङ जनताको निम्ति, महानुभावको निम्ति एउटा पहल गरिएको छ। त्यो के हो भन्दाखेरि जुन प्रकारले कालिम्पोङलाई एउटा कन्टेनमेन्ट जोन अथवा प्रतिरोधक जग्गा भनेर एउटा घोषित गरे बापत डाक्टरहरूसँग सम्पर्कमा कतिजना व्यक्तिहरूलाई आउनमा असुविधा हुन्छ, गाडी घोडाको प्रबन्ध हुँदैन। त्यसोसले गर्दा घरबाटै उहाँले फोन मार्फत अथवा वाट्सएप गरेर डाक्टरहरूसँग जायजा लिन सक्नुहुनेछ। उहाँहरूले डाक्टरहरू हामीले बात गरे बापत 8 जना डाक्टरहरूले यसमा पहिलो चरणमा उहाँहरूले तपाईँहरूसँग सम्पर्कमा बस्नेछन्, जसले सोमबारदेखि शनिबारसम्म तपाईँहरूको फोन कललाई लिएर अथवा वाट्सएपबाट तपाईँहरूको बिमार के छ, तपाईँहरूलाई कस्तो प्रकारको प्रब्लम छ, त्यो विषयमा उहाँहरूले तपाईँहरूलाई जानकारी दिनुहुनेछ र तपाईँहरूलाई कस्तो प्रकारले दबाई लिनुपर्ने हो या त तपाईँको के प्रब्लम छ त्यसको लागि निम्ति के उपचार गर्नुपर्छ भनेर यो कुराको निम्ति चाहिँ एउटा पहल नगरपालिकाको तर्फबाट गरेको छ र यो चिज भोलिदेखि तपाईहरुले एन्टरटेन गर्नु सक्नुहुनेछ, यो सुविधा लाभ गर्नु सक्नुहुनेछ, जसमा डाक्टर सिटलिङ, डाक्टर GMD हुनुहुन्छ, doctor HS Das, doctor SS Ali, doctor SD Zimba, doctor Kamal N Gupta, doctor R Matthew and Bhaskar Paul, जो चाहिँ 8 जना डाक्टर हुनुहुन्छ। यसमा सम्पूर्ण नै स्पेसलिस्ट डाक्टरहरूमा तपाईको सर्जन हुनुहुन्छ, physician, cardiologist, gynaecologist, child specialist, physician, chest and general physician, dentist and orthopedic डाक्टरहरू उपलब्ध गराइएको छ। र त्यसले गर्दाखेरि तपाईले 10 बजी बिहानको समय 10 बजीदेखि 11 बजीसम्म HS दास डाक्टरलाई भेट्नुहुन्छ भनेदेखि SD जिम्बालाई पनि 10 बजी 11 बजीसम्म तपाईको फोन उहाँले एन्टरटेन गर्नुहुन्छ। 11 देखि 12 बजीको समयमा तपाईलाई डाक्टर कमल एन गुप्ता डाक्टरले तपाईलाई एन्टरटेन गर्छ भने 2 बजीदेखि 5 बजी आर मेथ्यू डाक्टरले तपाईसँग एन्टरटेन गर्छ। त्यसरी नै तपाईले डाक्टर उपलब्ध तपाईको फोन मार्फत तपाईले जानकारी लिन सक्छ भने भास्कर पौल डाक्टर अर्थोपेडिकलाई 3 बजीदेखि 4 बजी बेलुकी तपाईले पाउन सक्नुहुन्छ। डाक्टर अजय सितलिङ सर्जन सरलाई मन्डे टु स्याटरडे तपाईले 4 बजीदेखि बेलुकीको 5 बजीसम्म सम्पर्क गर्न सक्नुहुन्छ। र यसको निम्ति तपाईले जुन यो कुराको निम्ति फोन नम्बर छ, जो कन्ट्याक्ट नम्बर छ, हामीले उपलब्ध गराएको छौँ र डाक्टरको नाम र के केमा उहाँको स्पेसलिस्ट हुन्छ त्यो सम्पूर्ण हामीले विवरण दिएको छौँ। र भोलिदेखि तपाईले त्यो समयमा तपाईले डाक्टरहरूलाई फोन गरेर तपाईले आफ्नो आफ्नो के प्रब्लम छ त्यसको निम्ति तपाईले सुविधा लाभ गर्नुको निम्ति हामीले एउटा पहल गरेको छौँ र हामी आशा गर्छौँ तपाईले डाक्टरसँग यसरी सम्पर्क गरेर यो अहिलेको यो लकडाउनको पिरियडमा 13 दिन अझै रहेको छ, यो समय सीमाभरि तपाईहरूले कुनै पनि प्रब्लम भएको खण्डमा तपाईले डाक्टरसँग फोन मार्फत तपाईले कन्सल्ट गर्न सक्नुहुनेछ। धन्यवाद।
चिया श्रमिकहरूको निम्ति भनेर उठाएको GTA chairman relief fund अहिलेसम्म 87वटा चियाबारीहरूमा कहाँ र कुन चियाबारीमा राहत सामग्री अथवा सहयोग पुर्याएको छ भन्दै गोरामुमो दार्जिलिङ शाखा महासचिव सन्दीप लिम्बुले GTA अध्यक्षलाई प्रश्न गरेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटिका महासचिव सन्दीप लिम्बुले चिया श्रमिकहरूको निम्ति भनेर उठाएको GTA chairman relief fund अहिले कुनै पनि 87वटा चियाबारीहरूमा बाँडिएको छैन, तब त्यो रिलिफ फन्ड कहाँ गयो भनी प्रश्न उठाएका छन्। 21 दिनको लकडाउनमा सबै सरकारी कर्मचारीहरू, सबै तहका कामदारहरूले आफ्नो वेतन पाए पनि चिया श्रमिकहरूले भने सो समय कुनै वेतन नपाएको बताउँदै उनले GTA को कुर्सीमा बस्नेहरूले यो कुराको आवाज किन उठाउँदैन भनी प्रश्न उठाएका छन्। उनले गोरामुमो दार्जिलिङ ब्रान्चका अध्यक्ष अजय एडवर्डले चिया श्रमिकहरूले 21 दिनको लकडाउन भरिको रोजगार पाउनुपर्छ भनेर सुप्रिम कोर्टमा मुद्दा दायर गरेको जानकारी दिँदै सबै राजनैतिक दल, सङ्घ संस्था, नागरिक समाज र सम्पूर्ण जनताले चिया श्रमिकहरूले न्याय पाउन हेतु सहयोग पुर्याइदिने अपिल पनि गरेका छन्।
वर्तमान जुन समयमा दार्जिलिङ पहाडमा एउटा जुन यो लोकल बडी GTA बसेको छ अनि GTA ले धेरै दिन अगाडि चेयरम्यान रिलिफ फन्ड भनेर एउटा फन्ड कलेक्सन गरेको थियो, जुन कलेक्सन फन्डमा चाहिँ धेरै जेनरल पब्लिकहरूले आफ्नो पैसा, श्रम, आफ्नो पैसालाई एउटा निस्वार्थ रूपमा दान दिएका थिए। अनि GTA चेयरम्यानको अफिसियल पेजमा 13 दिनमा मात्रै 1,23,06,200 समथिङ रुपियाँ उठेको त्यसमा एउटा हिसाब दिएको छ। अनि त्यो GTA relief fund, GTA chairman relief fund उठाउँदै गर्दाखेरि चाहिँ यो टी गार्डन वर्कर्सहरूको सपोर्टको लागि, उनीहरूको हितको लागि भनेर त्यो चेयरम्यान रिलिफ फन्ड उठाइँदै थियो। अनि म यहाँबाट GTA चेयरम्यानलाई म विशेष अनुरोध गर्न चाहन्छु र सम्पूर्ण टी गार्डनको पक्षबाट म यहाँलाई विशेष प्रश्न गर्न चाहन्छु कि तपाईँले जुन यो रिलिफ फन्ड उठाउनु भएको छ, आजसम्म पहाडको 87वटा टी गार्डनमा कुन टी गार्डनहरूमा यो रिलिफ जुन फन्ड उठाएको थियो यस मार्फत रिलिफ मेटेरियल्स अर्थात् relief support, any kind of support तपाईँले दिनुभएको छ? कृपया यो समय जुन लकडाउनको समयमा, जुन यो महामारीको समयमा जो जहाँनिर हाम्रो मान्छेहरू प्यानिक भइरहेका छन् टी गार्डनमा, किनभने 21 दिनको लकडाउन अलरेडी गभर्मेन्टले डिक्लेयर गरेको थियो, त्यसमा सम्पूर्ण गभर्मेन्ट इम्प्लोइडहरूले घरमा नै रहेर पनि उनीहरूले आफ्नो वेजेस पाएका थिए, उनीहरूले आफ्नो स्यालेरिज पाएका थिए भने टी गार्डन वर्कर्सहरू जसले चाहिँ 21 दिन पूर्ण रूपमा लकडाउन पालन गरे उनीहरूले एक पैसा पनि पाएको छैन अहिलेसम्म सिन्स। तर म चाहन्छु कि दार्जिलिङ पहाड चाहन्छ कि जुन त्यो रिलिफ फन्ड उठेको थियो, यो रिलिफ फन्ड अन्य कुनै ठाउँमा यसलाई युटिलाइज नगरेर सम्पूर्ण टी गार्डनमा नै युटिलाइज गरिदियोस् भन्ने म विशेष यहाँबाट निवेदन गर्न चाहन्छु। किनभने यो रिलिफ फन्ड उनीहरूको लागि, उनीहरूको कजको लागि उठाइएको हो। अनि म चाहन्छु कि जिटिएले पनि जुन यो टी गार्डनलाई जुन 21 दिनको वेजेस दिलाउनुपर्छ, यसमा टी गार्डन उनीहरूले पनि सपोर्ट गरोस्, किनभने उनीहरू एउटा लोकल बडी रहेको कारणले गर्दा। अनि विशेष जिएनएलएफ पार्टी र अन्य संस्थाहरू मिलेर, अन्य रिनाउन्ड पर्सनहरू मिलेर जुन प्रकारले टी गार्डनमा 21 दिनको वेजेसहरू पाएको छैन, सोसियल डिस्टेन्सिङको कुराहरू त्यसमा फलो भएको छैन, जुन गभर्मेन्ट अफ इन्डियाले 25%, 50% वर्कर्सहरू मात्र लाउनुपर्छ भन्ने जुन एउटा दिशानिर्देश दिएका थिए, त्यसमा कमानको मालिकहरूले, टी म्यानेजमेन्टले फलो नगरेको कारणले गर्दा दार्जिलिङ ब्रान्च जिएनएलएफ ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डज्यूले जुन सुप्रिम कोर्टमा उहाँको नेतृत्वमा एउटा केस फाइल गरेको छ, त्यसलाई हामी एकदम पोजिटिभ वेमा हामी त्यसलाई सपोर्ट गर्छौँ। अनि हामी अन्य जो पार्टीका टी गार्डनलाई सरोकार लिएर जुन युनिटहरू छ, यहाँहरूलाई पनि विशेष यो मुद्दालाई सपोर्ट गरिदिने म विशेष यहाँबाट निवेदन गर्दछु। किनभने 21 दिनको लकडाउनमा जुन क्षति भएको छ, त्यसको रिकभरी चाहिँ गभर्मेन्टले गर्नुपर्छ भन्ने म सम्पूर्णलाई डिमान्ड राखिदिने विशेष म निवेदन गर्न चाहन्छु। अनि म पब्लिकलाई पनि, यो जनता जनार्दनलाई पनि म यो आह्वान गर्न चाहन्छु, तपाईँहरू 2-4 दिन घरमा नै सेफ बस्नुहोस्, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, बजारघाट बिना काममा ननिस्किनुहोस्। आफू बाँचे हामी अरूलाई पनि बचाउन सक्छौँ। जुन यो महामारी छ, यसको अहिलेसम्म दबाई बनिएको छैन। यसकारण तपाईँहरू सबैलाई हामी विशेष निवेदन गर्छौँ, आउनुहोस्, हामी मिलेर दार्जिलिङ पहाड साथै आफ्नो गाउँ र आफ्नो।
जोरबङ्लो थाना अन्तर्गत सुनादाको मुन्डा बाँसघारी निवासी तुलसी छेत्रीका जेठा छोरा अर्पण छेत्री, जो हाल दुबईमा कार्यरत थिए, गत 18 अप्रेलको दिन कोरोनाले संक्रमित बनेर निधन भएको छ। उनको परिवारलाई भेटी शोक संवेदना प्रकट गर्न आज जीटीए अध्यक्ष अनित थापा उनको घरमा पुगेका थिए।
जोरबङ्लो थाना अन्तर्गत सोनादा मुन्डा बाँसघारी निवासी तुलसी छेत्रीको जेठो छोरा अर्पण छेत्री, जो हाल दुबईमा कार्यरत थिए, उनको गत 19 अप्रेलको दिन अल्प आयुमा नै कोरोनाको चपेटमा परेर असामयिक निधन भएको थाहा लागेको छ। जीटीए अध्यक्ष अनित थापा आज अर्पण छेत्रीको परिवारलाई भेट्न सोनादा मुन्डा बाँसघारीको निज वासस्थानमा पुगेका थिए। उनले अर्पण छेत्रीको परिवारलाई भेट गरी संवेदना प्रकट गरेका छन् भने आर्थिक सहयोग पनि प्रदान गरेका छन्। उनले अर्पण छेत्री जस्तै हाल पहाडका धेरै युवा भाइबहिनीहरू वैदेशिक रोजगारमा गएको अनि उनीहरूलाई जहाँ बसे पनि सुरक्षित भएर बसिदिने उनले अपिल गरेका छन्। उनले कुनै प्रकारको समस्या भएमा भारतीय दूतावासमा सम्पर्क गर्ने पनि उनले अनुरोध गरेका छन्।
हिल तराई प्राथमिक शिक्षक संगठनले जीटीए चेयरम्यान रिलिफ फन्डमा 10,99,600 रुपैयाँ प्रदान गरेको जानकारी संगठनका महासचिव पूर्ण बहादुर राईले दिएका छन्।
जीटीए चेयरम्यान रिलिफ फन्डमा हिल तराई प्राइमेरी टिचर एसोसिएसनले कुल 10,99,600 रुपियाँ प्रदान गरेको जानकारी हिल तराई प्राइमेरी टिचर एसोसिएसनका महासचिव पूर्णबहादुर राईले दिएका छन्। जीटीए क्षेत्रभरिका कुल 14वटा विभिन्न सर्कलहरूले प्रदान गरेको उक्त रकम जीटीए चेयरम्यान रिलिफ फन्डमा आज मात्र ट्रान्सफर गरिएको उनले थप बताएका छन्। उक्त 14वटा सर्कलहरू कालिम्पोङ इन्टेन्सिभ सर्कल, गोरुबथान, कालिम्पोङ जेनरल सर्कल लगायत मिरिक, रङ्गली रङ्गलीहट, पुलबजार, मङ्पू, जलढका, दार्जिलिङ सदर, सुकिया पोखरी, सोनादा सर्कल, लोधामा सर्कल, खरसाङ सर्कल अनि तिनधारे सर्कल आदि रहेको छ।
कोरोना भाइरसको संक्रमणलाई रोक्ने उद्देश्य राखेर सरकारको निर्देशलाई पालन गर्दै आज खोपरेल चौकमा पश्चिम बङ्गाल विकास बोर्डका चेयरम्यानहरूको नेतृत्वमा दार्जिलिङ, खरसाङ, मिरिक आगमन हुने वाहनहरूलाई सेनिटाइज गरिएको छ।
दार्जिलिङ, खरसाङ, मिरिक आदि ठाउँहरूबाट आउने अनि जाने मसिना ठुला वाहनहरूलाई सङ्क्रमण मुक्त बनाउन नै विकास बोर्डका चेयरम्यानहरूको समूहले आजको सेनिटाइज गर्ने अभियानलाई अघि बढाएको जानकारी प्राप्त भएको छ। जानकारी अनुसार दार्जिलिङ, खरसाङ अनि मिरिक आउने जाने वाहनहरूको निम्ति सिमलबारी नजिक खोपरेल चोकमा अनि उसरी नै कालेबुङको निम्ति बिरिक चोकमा गाडीहरू सेनिटाइज गरिएको बताइएको छ। मानिसहरूमा कोरोना भाइरसको संक्रमण रोक्न प्रत्येक नागरिक नै सचेत हुनुपर्ने बताउँदै यात्री, पुलिसकर्मी अनि स्वास्थ्यकर्मीहरूलाई मास्क समेत वितरण गरिएको थप जानकारी प्राप्त भएको छ। खोपरेल चोकमा वाहनहरूलाई सेनिटाइज गर्न पश्चिम बङ्गाल नेवार विकास एवं संस्कृति बोर्डका चेयरम्यान सुनिल प्रधान, पश्चिम बङ्गाल राई विकास एवं संस्कृति बोर्डका चेयरम्यान दीपराज राई, पश्चिम बङ्गाल खस विकास एवं संस्कृति बोर्डका भाइस चेयरम्यान अन्ते सन्यासी अनि पश्चिम बङ्गाल सार्की विकास एवं संस्कृति बोर्डका चेयरम्यान सदीप सार्की मुख्य रूपमा उपस्थित थिए। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
देशव्यापी रूपमा 21 दिनपछि पुनः सुरु भएको दोस्रो चरणको लकडाउन यता अलगढा क्षेत्रमा पनि आजबाट कडा रूपमा पालन गरिएको छ।
देशव्यापी रूपमा 21 दिनपछि पुनः सुरु भएको दोस्रो चरणको लकडाउन यता अलगढा क्षेत्रमा पनि आजबाट कडा रूपमा पालन गरिएको छ। बिना कारण बजार आउने, बिना कारण वाहन गुडाउने र मास्क नलगाउनेहरूलाई पुलिसले पहिले सम्झाउने, बुझाउने र नमानेको खण्डमा कारवाही समेत गर्ने भएको छ। यसरी क्षेत्रमा अनावश्यक रूपमा मानिस र वाहन आवत जावतमा आजबाट कडाई गरिएको छ। तथापि रासन अनि आवश्यकीय सरसामानहरू लिनमा भने आफ्नो सुरक्षा अनुसार मानिसहरू आउन सक्नेछन्।
कोरोना भाइरसलाई लिएर जारी देशव्यापी लकडाउन अवधि मिरिकमा पनि व्यापक सतर्कता अपनाइरहेको छ। मिरिक नगरपालिका क्षेत्रमा नगर प्रशासनले लगातार साफ सफाई सँगसँगै खाद्यान्न सामग्री वितरण कार्यक्रमलाई पनि निरन्तरता दिइरहेको छ। आज मिरिक नगरपालिका अध्यक्ष एलबी राईले सञ्चार माध्यमसित कुराकानी गर्दै मिरिक अहिलेसम्म सुरक्षित रहेको र संक्रमणको कुनै संकेत नरहेको बताएको छ। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
प्रशासनिक उयसबाट कुरा गर्दैछ र हाम्रो जिम्मेवारी मतलब मिरिकमा मतलब कुनै किसिमको मान्छेहरू भोको नहोस् र कुनै किसिमको मान्छेहरू अभर नपरोस् भनेर यसको लागि हामीले फुल प्रयास गरिरहेछौँ। र हाम्रो गाउँ गाउँमा हामी भलन्टियरहरू घुमाइरहेछौँ, हाम्रो काउन्सिलरहरू घुमिरहेको छ जग्गा जग्गा गएर, हाम्रो अफिसको डिपार्टमेन्टहरू घुमिरहेको छ। र त्यसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ मिरिक नगरपालिका क्षेत्रभित्र चाहिँ मतलब यस्तो किसिमको कुनै किसिमको उसहरू भएको छैन होला। र सम्पूर्ण मतलब मिरिक नगरपालिका मिरिक क्षेत्रभित्र नै यो किसिमको उसहरू भएको छैन र भएछ भने त्यसलाई हामी निगरानी राखिहाल्छौँ। हाम्रो बिडिओ साहबसँग पनि मिटिङ हुँदैछ, एसडिओसँग पनि मिटिङ हुँदैछ, थाना प्रशासनसँग पनि मिटिङ हुँदैछ र हामी बार बार सबैसँग जोगाजोग गरिरहेछौँ। मेडिकल टिमसँग हाम्रो बार बार जोगाजोग हुँदैछ र कुनै किसिमको यस्तो मतलब मिरिकमा कुनै किसिमको मतलब मान्छेलाई दुःख तकलिफ नहोस् भन्ने पक्षमा हामी छौँ। गर्दाखेरि मेरो हेर्नुहोस्, मेरो उसमा चाहिँ जहाँसम्म म हिल टिएमसीको अध्यक्ष भए तापनि सबैलाई मेरो हेर्ने जिम्मेवारी, मेरो लुकआउट मेरो जिम्मेवारी हो। र यसमा त मतलब कसैलाई पनि अस्ति दिन पहिला दिन मैले भन्दैछु, हाम्रो पार्टीले पनि कुनै किसिमको राजनीतिक नगर्ने र अन्य पार्टीले पनि यसमा कुनै राजनीतिक नगर्ने, कुनै संस्थाहरूले पनि यसमा हामीलाई अहिले परेको छ र सबैलाई परेको छ र सबैलाई मतलब यसमा मतलब समेटेर हामीहरू काम कुरो गर्ने। र जहाँसम्म मलाई लाग्छ हाम्रो पार्टीले कुनै किसिमको राजनीतिक गरेको छैन, गर्नु पनि हुँदैन पनि। र जम्मै संस्थाहरूलाई म यही अनुरोध गर्छु, जम्मै राजनीतिक पार्टीलाई म यही अनुरोध गर्छु, आज चाहिँ हामीहरू एकजुट भएर एक मञ्चमा उभिएर मतलब जुन चाहिँ यो लडाइँ छ, यो लडाइँलाई चाहिँ हामीहरू लड्नु पर्यो र आफ्नो आफ्नो जग्गाको मान्छेहरू आफ्नो आफ्नो जागरुकता हुनु पर्यो नि। र त्यसले गर्दाखेरि म सबैलाई यहाँ आउनु गर्छु, यसमा कुनै किसिमको नहोस्, भेदभाव नहोस् र सबैजना हामी मिलेर राम्रो भएर स्वच्छ भएर र राजनीतिक गर्नु छ के छ हामीहरू पछि गर्नुला र पहिला चाहिँ हामी यो लडाइँलाई सफल बनाउने कोसिस गर्नुपर्छ, हामी सबै पहाडको एक जनताहरू एक भएर।
हेल्पिङ ह्यान्ड सेवा गरौँ टोलीले आज हरियो जैविक सागसब्जीहरू 11 माइल कालेबुङमा आवश्यकतामा परेका 55 घरलाई वितरण गरेको छ।
हाम्रो सम्पूर्ण टोली एकदमै खुसी महसुस गरिरहेका छ र सम्पूर्ण 7 नम्बर वार्डको परिवारलाई पनि एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले गरेको सानो सहयोगलाई तपाईँहरूले खुसी साथ अपनाउनु भएकोमा हामी तपाईँहरूलाई एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
चियाबारी पछि सिन्कोना बगान पनि आजदेखि खुल्ला भएको छ। तथापि सरकारले श्रमिक वर्गलाई सुरक्षाको कुनै पहल नगरिदिएको, मास्क अनि सेनिटाइजरहरू केही पनि नदिएको गुनासो गैरीबास सिन्कोना बगानका श्रमिक वर्गले गरेका छन्। के भन्छन् त गैरीबास सिन्कोनाबारी श्रमिक वर्ग? हेर्नुहोस् केटिभीको यो विशेष रिपोर्ट।
नमस्कार, केटिभीमा यहाँहरूलाई स्वागत छ। केन्द्र सरकारबाट यो लकडाउनमा जुन तपाईँको चियाबारी अनि सिन्कोना कमानलाई 50% श्रमिकहरू लिएर खोल्नु पर्ने एउटा जुन निर्देश जारी गरिएपछि चिया बगान त अघिबाटै खोलिएको थियो र आज सिन्कोना बगान पनि खोलिएको छ। र म अहिले गैरीबासको सिन्कोना बगान कार्यालय ठिक अघिल्तिर छु। सर्वप्रथम पहिले हामी यो सिन्कोना बगान कस्तो प्रकारले खोलिरहेको छ र कति प्रतिशत श्रमिकहरू लिएर यहाँ काम चलाइने भइरहेको छ अनि साथसाथै ती काममा जाने मजदुरहरूको निम्ति विशेष हेल्थलाई लिएर हेल्थ सेफ्टी अनि अन्य सुविधाहरू के के प्रावधान गरिँदैछ भन्ने कुराहरू लिएर आज हामी पहिले यहाँका प्रबन्धकहरूसित कुराकानी गर्नेछौँ। अनि लकडाउन अवधि जति पनि यो बन्द थियो पहिले, ती बन्द अवधिमा त्यो श्रमिकहरूको हाजिरा के देलान त कम्पनी या विभागले, सरकारी विभागले, यो सम्पूर्ण विषय लिएर पहिले हामी यहाँका प्रबन्धकसित कुराकानी गर्नेछौँ। आउनुहोस्, यहाँका प्रबन्धकसित पहिले हामी केही कुराकानी गरौँ। हजुर, केन्द्र सरकारबाट तपाईँको 50% मजदुरहरू लिएर काम गर्ने एउटा अघिबाटै निर्देश जारी गरिएको हो अनि स्टेट गभर्मेन्टबाट 25% भन्ने कुराहरू अघि आइरहेछ। आज मात्र यो कमान खोलिँदैछ, चिया बगान त अघिबाटै खोलिएको हो है, तर चिया बगान एउटा मालिक पक्षको हो है एउटा, तर यो भनेको एउटा सरकारी राज्य सरकारको अधीनस्थ छ। सर, कस्तो व्यवस्था लिएर कामहरू चलाइँदैछ होला, अलिकति जानकारी गराइदिनुहोस्।
हामीलाई चाहिँ हिजो मात्रै यो मेसेज भयो कि अब आजदेखि चाहिँ कमान खोल्नुपर्छ भनेर, र हामीले आजदेखि कमान खोल्यौँ। र अब यो पर्सेन्टेजको कुरामा चाहिँ के हुन्छ भनेदेखि हामी अब गाउँ गाउँ डुलेर चाहिँ हामी कसैलाई पनि तिमी आज काममा आऊ भोलि नआऊ भन्न सक्दैनौँ। मान्छेमा फेरि भुल भ्रान्ति बेसी हुन्छ। जस्तै एउटा प्रश्नको चाहिँ अब ले चाहिँ अब म्यानेजमेन्टलाई घेर्छ, त्यो चाहिँ के भन्दाखेरि अब 25% काममा गएर उपरान्तको चाहिँ के हुन्छ भन्ने प्रश्न आउँछ, मान्छेले बुझ्दैन। र अब यो अन्यल थियो, अन्यलता थियो। र आजदेखि हाम्रो बगान लाग्यो र मोटामोटी हाम्रो एक महिना कमान बन्द भयो। आजदेखि कमान लागेको छ। र हिजोसम्म चाहिँ हाम्रो 25% मजदुरहरूले चाहिँ यो रेस्पोन्सिबल ड्युटी जिम्मेवारी काम गरे हिजोसम्म। र उनीहरू चाहिँ आजदेखि चाहिँ फेरि उनीहरू घरमा बस्नेछन्, उनीहरू काममा आउने छैनन्, उनीहरूको हाजिरा चाहिँ अब अस्ति काम गरेकोमा लाग्नेछ। र आज चाहिँ उनीहरू सबैजना चाहिँ अब कुरा बुझ्नका लागि गन्तीमा आए र सबैलाई बुझाइयो र सबैलाई यो डिस्टेन्स मेन्टेन गर्ने कुरा गरियो र उनीहरूले आज कुरा बुझेका छन् र आज उनीहरू मेला मेलामा छन्। र भोलिदेखि हामी पुनः फेरि अब यही 25%लाई काममा लगाएर हामी बगान चलाउनेछौँ। अब 25% भन्नुको मतलब चाहिँ हाम्रो चाहिँ अब मोटामोटी 100मा 25 भनिन्छ, तर हाम्रो बगानमा चाहिँ अब विभिन्न डेकमा विभिन्न प्रकारले हाम्रो मान्छे खटाइन्छ। कोही रबरमा हुन्छन्, कोही कफीमा हुन्छन्, कोही सिन्कोनामा, कोही इपिकाकमा। र प्रत्येक ठाउँ चाहिँ कति कति मान्छे थिए पहिले, अहिले त्यसलाई नै हामी हिसाब गरेर चाहिँ हामी एक पावा भाग मान्छेहरू काममा लगाएर चाहिँ हामी बगान चलाउँदैछौँ।
भनेपछि तपाईँको जस्तै रबर भयो, तपाईँको यो आपतकालीन सुविधाहरू जस्तै यो यहाँको पानीदेखि लिएर अन्य सुविधाहरू भयो, अनि यो कार्यालय भयो, अनि मजदुर भयो बगानको है, यो सम्पूर्ण विषयलाई समेटेर 25% त्यहाँबाट तपाईँहरूले लिनुहुँदैछ।
हजुर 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 हजुर।
सुन्नमा यो पनि आइँदैछ कि 100% नै मजदुरहरू लिएर काम गरिँदैछ भन्ने कुरा पनि अघि आइरहेछ नि।
ए होइन, त्यो 100% भन्नेको मतलब चाहिँ के भने आज उनीहरू चाहिँ कुरा बुझ्नको लागि आएको। अब हामी अब 25 भन्दा कुरा बुझ्दैन, त्यहाँबाट बगानमा त कुरा बुझिन्छ कि अब काममा आयो भने रोस लाग्ने, आएन भने नलाग्ने। र अब सबैजना त मजदुर हो, सबैले काम त गर्नै पर्यो आफ्नो रोसको लागि।
हजुर।
आज 25%ले चाहिँ काम गरेर उनीहरूको रोस लाग्यो, रहेकोले चाहिँ अब काम नगरेर चाहिँ अब रोस लागेन भने उनीहरूको त्यो त अब जायज भएन। र यो कुरा बुझ्नुको लागि उनीहरू आएको हो खासमा चाहिँ।
रहेको 75%को हाजिरा के हुन्छ सर?
उनीहरूको त अब यथावत उनीहरूको अब हाजिरा चाहिँ के भन्छ, हाम्रो त महिनाभरि उनीहरू चाहिँ आज 25% काम गर्छन्, उनीहरू भोलि आउँदैनन्, अन्त भोलिको दिनमा चाहिँ अर्को 25% काममा आउँछन्।
हजुर।
यसरी हामी उनीहरूको हाजिरा यसरी चाहिँ मिलाएर लान्छौँ।
भनेपछि एकजनाले 15 दिन काम गर्यो भने 15 दिनको हाजिरा पाउँछ कि के हो? अलिकति क्लियर गरिदिनुहोस्। जस्तै जो काम गर्छ, काम गऱ्यो भने मात्रै हाजिरा पाउँछ कि या महिना एकदम महिनाकै हाजिरा उहाँहरूले पाउनुहुन्छ?
महिनाभरिकै पाउँछ, महिनाभरिकै पाउँछ।
महिनै पाउनुहुन्छ।
त अझसम्म चाहिँ उनीहरू घरमै बसिरहेका थिए र उनीहरूको रोस त लागेकै थियो। तर अब आज आएर चाहिँ बगानको व्यवस्थालाई हेर्दाखेरि चाहिँ हामी तीमध्येबाट चाहिँ 25लाई लिएर हामी बगान चाहिँ चलाउनेछौँ र उनीहरूको यो रोटेसनमा हामी काम चलाउँदैछौँ।
भनेपछि हजुर, रोटेसनमा काम चलाइनुहुन्छ, तर हाजिरा भने चाहिँ सबैलाई दिइन्छ, हाजिरा सबैलाई दिइन्छ।
हजुर हजुर हजुर
यो बन्द अवधि जस्तै लकडाउन जब घोषणा गरियो, एक महिना अवधि लकडाउन भयो, त्यो लकडाउनमा बसेका ती श्रमिकहरूको हाजिरा पाउनेछ?
हजुर हजुर उनीहरूको पाउनेछ, पाउनेछ।
अगाडि पाउनेछ। हजुर। अनि विशेष सर स्वास्थ्यलाई लिएर, विशेष हेल्थलाई लिएर एकदम ध्यान दिनुपर्ने जुन कुराहरू अघि आइरहेछ, तपाईँको एउटा सोसियल डिस्टेन्सलाई लिएर ध्यान दिनुपर्ने कुरा अघि आइरहेछ।
हजुर हजुर हजुर
सुन्नमा यो आइँदैछ कि कुनै मास्कहरू सेनिटाइजरहरू दिएको छैन श्रमिक वर्गलाई भनेर कुरा आइरहेको छ नि।
हजुर हजुर। त्यसमा चाहिँ के छ भन्दाखेरि हामीलाई अस्ति सुरुबाटै हामीलाई दार्जिलिङ सिएमएसबाट चाहिँ धेरैवटा कुरोको व्यवस्था गर्नुभएको थियो, मास्क दिनुभएको थियो। हाम्रो सिन्कोना डिपार्टमेन्टबाट धेरैवटा हस्पिटलमा चाहिने कुरोहरू दिनुभएको थियो। त्यो हामीले चाहिँ विशेष विशेष ठाउँमा हामीले प्रयोग गऱ्यौँ, जस्तै हस्पिटलतिर, डिस्पेन्सरीतिर र अफिसको एरियातिर गऱ्यौँ। र हामी सम्पूर्ण बगानमा त्यो सब गर्न सक्दैनौँ र हामीले यो सब चाहिँ व्यवस्था चाहिँ हामीले गरेको, हामीले चलाइराखेकै छौँ। र अब आज भन्नुपर्दाखेरि चाहिँ जुन समयमा अस्ति 25%ले काम गरे उनीहरूको लागि चाहिँ मास्क चाहिँ दिइसकिएको छ। अब दिइसकिएको मतलब बाँडिएको छ। अब सबैले पाए पाएन त्यो चाहिँ म कन्फर्म गर्न सक्दिनँ, तर हामीले दिनु चाहिँ दिएकै हो। र
भनेपछि जो अगाडि 25% जो जो पहिला काम गर्दै थियो तपाईँको यो आपतकालीन सुविधामा, उनीहरूलाई मास्क त बाँडियो, तर आजबाट जुन श्रमिकहरू काममा लाग्दैछ, मजदुरहरू, उनीहरूको निम्ति भनेपछि मास्क छैन।
हजुर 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 उनीहरूको लागि चाहिँ मास्क अब दिने व्यवस्था चाहिँ गरिएको छैन। र यसको लागि चाहिँ अब के छ भन्दाखेरि उनीहरूले चाहिँ अब आफ्नै घरमा बनिएको आफैले आफ्नो स्वास्थ्यको लागि त आफूले पनि केयर गर्नु पर्यो। यस कारण उनीहरूले चाहिँ अब अन्य अब रुमाल, अन्य लुगा, अन्य के के आफ्नै व्यवस्था गरेर उनीहरूले चाहिँ अब गरेर चाहिँ उसले आफ्नो नाक मुखहरू चाहिँ अब जोगाउने काम चाहिँ अब गरेदेखि चाहिँ उत्तम हुन्छ। र हाम्रो डिपार्टमेन्टबाट चाहिँ सम्पूर्णको लागि चाहिँ हामीले चाहिँ अब सरकारी तौरमा हामीले मास्क दिने व्यवस्था चाहिँ अहिलेसम्म गरेका छैनौँ।
भनेपछि सरकारी तौरबाट पनि तपाईँहरूलाई मास्कहरू दिने काम गरिएको छैन,
सरकारी तौरबाट पनि गरिएको छैन, हामीले मतलब सम्पूर्णको लागि चाहिँ गरिएन।
गरेको छैन। तपाईँहरूले माग्ने काम पनि गर्नुभएको छैन, हामीलाई मास्कहरू चाहिन्छ, सेनिटाइजर चाहिन्छ भनेर त्यो अपिल पनि गर्नुभएको छैन तपाईँहरूले।
हजुर, त्यस्तो त्यो पनि अब गरिएको छैन। किन आज किनभने
होइन, सरकारले त आदेश जारी गरिसकेको छ, जति पनि मजदुरहरू काम गर्ने छ उनीहरूलाई मास्क दिनुपर्छ, अनिवार्य छ। अनि पश्चिम बङ्गालमा त यो अनिवार्य गरिएको छ कि मास्क लाएर हिँड्नु आम मान्छेले पनि। तर यहाँ जुन कामहरू खटाइँदैछ यहाँ त एकदमै मान्छेहरूको ग्यादरिङ हुने गर्छ है। यो अवधि त सँगै यो मास्कहरू लाउनु पर्ने अनिवार्य देखिन्छ नि सर, के भन्नु चाहनुहुन्छ?
हजुर, त्यसको लागि चाहिँ अब हामीलाई पनि माथिबाट आदेश हुन्छ र हामीले अब डाइरेक्टर साहबसँग अब सल्लाह गऱ्यौँ। उहाँले पनि अब जिटिए मार्फत उहाँले चाहिँ अब कुन प्रकारको मार्गदर्शन पाउनु भएको छ। अब आजदेखि मात्रै बगान लाग्दैछ, अब हिजोसम्मको अब बन्द थियो, हिजोसम्ममा त अब हामीले त्यो गर्न सकेनौँ। र अब आज चाहिँ अब उनीहरूले चाहिँ अब आफ्नो लागि अब मास्कको चाहिँ अब व्यवस्था के कसो गर्छन्, आफ्नो शरीरलाई चाहिँ उनीहरूले चाहिँ अब विशेष ध्यान दिएर चाहिँ अब आफै व्यवस्था गर्छन् भन्ने त्यो अर्कै कुरा हो। र अब नत्र हामीले दिनैपर्छ भनेदेखि चाहिँ अब हामीले अब हाम्रो व्यवस्थापकको तर्फबाट चाहिँ अब निर्देशक महोदयलाई जानकारी गराउने काम चाहिँ हाम्रो हो।
भनेपछि कसैले नलाइकन आएको छ भने पनि ऊ त्यतिकै काममा जान सकिन्छ। मास्क कसैले लगाएको छैन, हाम्रो किन्ने पैसा छैन, हामी ल्याउनु सकेन भने पनि
अब उनीहरूले चाहिँ अब आफ्नो अब स्वास्थ्यको लागि त अब आफैले पनि त्यो बुझ्नुपर्ने कुरा हो। अब सरकारी बगानमा काम गऱ्यो भन्दैमा सबै कुरो सरकारी हुनुपर्छ भन्ने कुरा त छैन। अनि आफ्नो स्वास्थ्यको लागि आफूले पनि त ध्यान दिनु पऱ्यो, आफ्नो पनि त जिम्मेवारी हुन्छ, कुरा चाहिँ त्यो पनि छ एउटा, त्यस्तो छ।
हजुर।
विशेष यो अवधि ध्यान दिनुपर्ने एउटा स्वास्थ्य क्षेत्रलाई हो। अनि यहाँका जुन अस्पताल जुन विभाग छ, यो कतिको तत्परता होला?
हजुर
बाइचान्स यस्तो कुनै लक्षणहरू देखा परिहालेको खण्डमा ती श्रमिकहरूको उपचारको निम्ति कस्तो व्यवस्थाहरू गरिएको होला?
त्यसको लागि चाहिँ अब अस्पताल डिस्पेन्सरीलाई अघिबाटै यो जब यो लकडाउन सुरु भयो र सुरु सुरुमै हामीलाई निकै नै अब तत्परता लिन कर लागेको थियो र त्यस समयमा चाहिँ अब सबै हाम्रो यहाँनिर त डक्टरहरू छैनन्, कम्पाउन्डरले चलाउँछन्, डिस्पेन्सरी त अब त्यहाँको स्टाफले चलाउँछन्, उनीहरूलाई सबै जानकारी गराइएको थियो। र जति पनि अब सस्पेक्टेड क्यान्डिडेट भेटियो, कतै रिपोर्ट रापोर्ट भयो भने उनीहरूलाई चाहिँ हामीले यहाँनिर चाहिँ पुलिस डिपार्टमेन्टको सहायता लिएर उनीहरूलाई हामीले चाहिँ अब डिस्पेन्सरीमा हस्पिटलमा बोलाएर उनीहरूको जाँच गराएर र आवश्यक परेको खण्डमा उनीहरूलाई चाहिँ यहाँदेखि बाहिर भन्नाले मतलब चाहिँ अब हाम्रो गोरुबथान पऱ्यो अनि माल पऱ्यो, त्यसमा हामीले कन्ट्याक्ट गर्ने काम गऱ्यौँ। र त्यति बेला अहिले घडी चाहिँ हामीले चाहिँ यही इमर्जेन्सीको लागि चाहिँ हामीले चाहिँ अब कुनै गाडी व्यवस्था गरेर त्यस्ता बिमारीहरूलाई चाहिँ हामीले चाहिँ अब आवश्यक परेको खण्डमा चाहिँ उता लाने पठाउने काम पनि गऱ्यौँ, ल्याउने काम पनि गऱ्यौँ। तर अब हाम्रो भाग्यको कुरा कतिपय कुराहरू अब शङ्कास्पद भएको सुरु सुरुमा रिपोर्ट भएको भए पनि उनीहरूलाई चाहिँ अब प्राथमिक जाँच पश्चात चाहिँ उनीहरूलाई त्यस्तो पाइएन र उनीहरूलाई सकुशल त्यस अब चिकित्सा केन्द्रले चाहिँ उनीहरूलाई आफ्नो घरतिर पठाइदिए र त्यहाँदेखि आजसम्म चाहिँ कुनै त्यस्तो नकारात्मक विषयहरू भएको छैन, अहिलेसम्म पाइएको पनि छैन।
यसरी प्रबन्धकसित हामीले कुराकानी गरे पश्चात यहाँका गैरीबासका श्रमिक सङ्गठनका यी पदाधिकारी पनि आज यहाँ कार्यालय अघि आएका छन् र उनीहरूसित पनि म यो विषय लिएर केही कुराकानी गर्नेछु।
विशेष हामी गोर्खा जनमुक्ति मोर्चा CPW गैरीबास शाखाको प्रतिनिधिको रूपमा आज हामी व्यवस्थापक महोदयलाई आज भेटघाटको निम्ति आएका छौँ। विशेष गरी हामी अब सिन्कोनावासी र सिन्कोनामा बस्ने हामी व्यक्ति भएको नाताले र सिन्कोनासँगै हामी एउटा साँठगाँठ ऐतिहासिक शैक्षिक सबै सम्बन्ध भएको नाताले हामी यहाँ मजदुरको निम्ति अब के कस्तो लकडाउनलाई केही शिथिलता सिन्कोना जुन चाहिँ बगान छ यहाँ केही शिथिलता दिँदै एउटा 25% काम श्रमिकहरू काम गर्नुपर्ने र जुन चाहिँ विषयमा हामीले जानकारी प्राप्त भयो डिपार्टमेन्टद्वारा र त्यसलाई नै हामीले छलफल गर्नु लागि र कस्तो प्रकारले सिन्कोनाको मजदुरहरूलाई कस्तो प्रकारले काममा लाउनु पर्ने हो र यो काम गर्दाखेरि जुन चाहिँ एउटा सोसियल डिस्टेन्सिङ छ, जुन चाहिँ एउटा मास्कहरू लाउने विषयहरू छ र यसलाई कस्तो प्रकारले डिपार्टमेन्टले एउटा कार्य गरिराखेको छ र हामी एउटा श्रमिक सङ्गठन भएको नाताले गर्दाखेरि र हामीले चाहिँ विशेष गरी सिन्कोनावासी सिन्कोनाको श्रमिकको हितको लागि हामी यहाँ त्यही कुराहरूलाई जोड दिन यहाँ आएका छौँ र उहाँहरूलाई कस्तो प्रकारले सेफ्टी प्रदान गर्छ डिपार्टमेन्टले र डिपार्टमेन्टले श्रमिकहरूको हितको लागि के कस्तो प्रावधानहरू व्यवस्थाहरू मिलाइराखेको छ र यही विषयहरूमा आज हामी व्यवस्थापक महोदयलाई छलफल गर्न आएका छौँ।
विशेष सुनिँदैछ यो जुन अब काम लगाइएपछि यहाँ के गरिएको छ भने पश्चिम बङ्गालमा त राज्यको मुख्यमन्त्रीले अनिवार्य रूपमा मास्क लाउनु पर्ने एउटा जुन घोषणा नै गर्नुभएको छ, निर्देश नै दिनुभएको छ।
हजुर
अनि जो जो काम गर्छन् उनीहरूको निम्ति हेल्थ एकदम सेफ्टी, हेल्थलाई लिएर विशेष ध्यान दिनुपर्ने कुरा अघि आइरहेको छ।
हजुर,
तर यहाँ हामीले सुने पश्चात मास्कहरू श्रमिकलाई दिइने छैन, श्रमिक आफैले मास्कको बन्दोबस्त गर्नुपर्नेछ अनि आफ्नो हेल्थलाई लिएर सेनिटाइजरहरू, साबुन पानीहरू सबै आफूले नै व्यवस्था गरेर काममा आउनुपर्ने एउटा बाध्यता श्रमिक वर्गलाई अघि आइरहेको कुरा हामीले सुन्यौँ। त्यस विषय लिएर तपाईँहरू एउटा प्रतिनिधि हुनुहुन्छ श्रमिक वर्गको निम्ति, कस्तो हितमा काम गर्नुहुन्छ?
यो विषयमा भन्नुपर्दाखेरि हुन त अब अहिले श्रमिक सिन्कोना श्रमिक वर्ग भन्दाखेरि अब एउटा आम खटिखाट्ने जो डेली वेजेसको रूपमा काम गर्ने श्रमिक वर्गहरू छन् सिन्कोनामा र उहाँले प्रायः सबै नै शिक्षित हुनुहुन्छ, सबैले नै एउटा कन्सियस भएर कसैले आफै किनेर लगाइराखेका छन्, कसैले आफ्नो व्यवस्थामा काम चलाइराखेका छ। तर हामी त्यही विषयहरूमा हाम्रो व्यवस्थापक महोदयलाई हामीले सिन्कोनामा जुन चाहिँ हाम्रो गैरीबास डिभिजनमा 568 जना लेबर छ कर्मचारी छोडेर, र उहाँहरूलाई तपाईँहरूले कस्तो प्रकारले व्यवस्था मिलाउनुहुन्छ र तपाईँहरूलाई उनीहरूको लागि के कस्तो बन्दोबस्त गरेको छ भनेर नै हामी यो विषयमा आज जोड दिन, यो विषयमा उनीहरूलाई उनीहरूको स्वास्थ्यको एउटा हाइजिन विषयमा उहाँहरूलाई सुरक्षा प्रदान गर्नको निम्ति हामी यहीँ त्यही कुराहरू लिएर हामी यहाँ डिपार्टमेन्टसँग आज हामी कुरा गर्न आएका छौँ। र हामी हाम्रो ट्रेड युनियनको पक्षबाट डिपार्टमेन्टलाई यही नै अपिल छ कि उहाँहरूको जतिवटा हाइजेनिक कुराहरू छ, श्रमिक वर्गको एउटा स्वास्थ्यको जतिवटा कुराहरू छ, यही कुराहरूलाई लिएर नै आज हामी उहाँहरूसँग एउटा तर्क, एउटा राम्रो माहौलमा उनीहरूको कुराकानी गर्न हामी यहाँ उपस्थित भएका छौँ।
आफ्नो पक्षको मागहरू के के लिएर आउनु भएको छ होला?
हाम्रो पक्षको सिन्कोना
श्रमिकहरूको विषयमा, श्रमिकहरूको हितको निम्ति,
विषय हितको निम्ति विशेष भन्नुपर्दाखेरि अहिले लकडाउनको स्थितिमा र जुन चाहिँ सिन्कोना बगानमा अब 25% लेबरलाई काम लगाउने जुन चाहिँ निर्देश आएको छ र त्यही निर्देशलाई नै बुझेर हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो सिन्कोनावासी क्षेत्रमा जतिजना मजदुरहरू काम गरिराख्नु भएको छ र उहाँहरूलाई विशेष गरी उहाँहरूको सेफ्टीको विषयमा नै हामी यहाँ उपस्थित भएका छौँ र उहाँहरूलाई कस्तो प्रकारले डिपार्टमेन्टले मास्कहरू कतिजनालाई कस्तो प्रकारले र कुन चाहिँ एउटा क्वालिटीको मास्कहरू उनीहरूलाई उपलब्ध गराउँदैछ र उहाँहरूको एउटा
मास्क त उपलब्ध गराएकै छैन, क्लियरै भनिदिइहालेको छ, मास्क दिँदैनौँ हामी भनेर।
हजुर, र त्यही विषयमा आज हामी विशेष गरी सिन्कोनावासीको जुन चाहिँ मजदुर उनीहरूलाई कस्तो प्रकारले उहाँहरूलाई मास्कहरू प्रदान गर्नुपर्छ र उहाँहरूको हेल्थको लागि के कस्तो डिपार्टमेन्टले काम गरिरहेको छ र डिपार्टमेन्टको अर्को कुरा भए त दोहोरो अर्को विचार भए तापनि र हाम्रो ट्रेड युनियन भएको नाताले गर्दाखेरि हामी त्यो कुराहरूलाई आज प्रथमत एउटा प्रिफरेन्स दिएर आज हामी यहाँ व्यवस्थापकसँग एउटा जोड दिने हामी यहाँ आज एउटा सानो चर्चा गर्नेछौँ।
यसरी आजबाट यहाँको सिन्कोना कमान पनि खोलिसकेपछि गैरीबासको जुन सिन्कोना कमान छ, दलगाउँ सिन्कोना कमान छ अनि विभिन्न क्षेत्रको सिन्कोना कमानहरू पनि 25% कर्मचारीहरू लिएर काम गराइने जुन एउटा निर्देश लिएर आफ्नो कामहरू खोलिसकेका छन् भने विशेष त अहिले हामी यहाँका हेल्थ सेन्टर स्वास्थ्य केन्द्रलाई विशेष ध्यान दिएर हामी यहाँका के कस्तो प्रावधानहरू छ त्यो हामी देख्नेछौँ, तपाईँहरूलाई प्रकाश पार्नेछौँ। सर्वप्रथम हेरौँ यहाँको गैरीबासको जुन यो हेल्थ सेन्टर जो काठको छ पूर्ण रूपले हामी देखिरहेका छौँ। सेनिटाइजर यहाँ राखिएको छ। हामीले देख्दैछौँ यो एउटा शोचनीय अवस्थाको हस्पिटल नै, यो स्वास्थ्य केन्द्र नै छ। यहाँ दुईटा बेड, काठको बेड राखिएको छ। हुन्छ, तपाईँ डाक्टर हुनुहुन्छ? हजुर, यहाँ फार्मासिस्ट हुनुहुन्छ हामी समक्ष, उहाँसित पनि केही कुराकानी गर्नेछौँ। हामी व्यवस्थापकसित पनि कुराकानी गऱ्यौँ यो हेल्थलाई लिएर है। हुन्छ, अहिले जुन तपाईँहरूको अब यो हेल्थ छ नि, जस्तै अब कोरोना भाइरस कोभिड-19 को जुन एउटा सङ्क्रमण फैलिरहेछ, अब यसरी काम पनि खोलिरहेछ, यो अवधि अब यो कसैलाई यस्तो लक्षणहरू देखा परिहाल्यो भने योसित जुझ्नको निम्ति तपाईँहरू कतिको तत्परतामा हुनुहुन्छ, कतिको तयारीमा हुनुहुन्छ?
ए हुन्छ, अब तत्परता भन्दा त अब जति सक्दो हामीले कोसिस गरिरहेको छौँ। यदि अब त्यस्तो खालको सिम्टम्सहरू अब भेटिहाल्यो भने हामी गोरुबथान रेफर गरिदिन्छौँ। अनि यदि बाहिरबाट कसै आएको छ भने रङ्गो हस्पिटलमा एउटा क्वारेन्टाइन सेन्टर पनि बनाएको छ हस्पिटलकै अधीनस्थ। र अहिलेसम्म त अब त्यस्तो खालको सस्पेक्टेड केसेसहरू त आएको छैन यहाँनिर।
विशेष अब काममा जाने जुन मजदुरहरू हुन्छ नि, ती मजदुरहरूलाई अघिबाट नै एउटा थर्मल स्क्रिनिङ गरिनुपर्ने, उनीहरूको स्वास्थ्य जाँच्नुपर्ने एउटा जिम्मेवारी हुन्छ।
हजुर हजुर हजुर
तर त्यो कुराहरू नभइरहेको अघि आइरहेछ। श्रमिकहरू काममा जान्छन् है, कामबाट फेरि आउँछन्, त्यो कुराहरू भइरहेछ।
हजुर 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 हजुर
हेल्थले कि कर्मचारीहरू कम्ती छ कि विभागमा, कि सामानहरूको उपकरणहरूको चिजको अभाव छ कि के छ, के भइरहेछ?
हजुर। यो जहिलेदेखि लकडाउन भयो, 23 हाम्रो लकडाउनको घोषणा भयो तहिलेदेखि नै अब त्यस बेलादेखि नै तपाईँको बगान त बन्दै छ।
हजुर,
र आजदेखि चाहिँ सुनिँदैछ 25% वर्कर्सहरूलाई चाहिँ अब लेबर्सहरूलाई चाहिँ पठाउँदैछ। र अब त्यसको लागि त आज हामी त गएनौँ उनीहरूलाई उयो गर्ने, तर उहाँहरू चाहिँ यहीँकै लोकल भएको हुनाले उहाँहरूमा चाहिँ हामीले अब रिपोर्टहरू हेर्दाखेरि चाहिँ त्यस्तो सङ्क्रमण भएको केही पनि रिपोर्टहरू छैन।
यदि कसैलाई यो बिचमा ज्वरोहरू आइहाल्यो भने उनीहरू आफै आउनुपर्ने कि तपाईँहरू गएर चेक गर्नुपर्ने हो सबै कर्मचारीहरूलाई?
हजुर, त्यस्तो खालको अवस्था आएमा अब यो हामीलाई इन्फर्म गर्नु पर्यो, इन्फर्म गऱ्यो भने हामी गइहाल्छौँ।
तपाईँहरू त यो N95 मास्कसित, ग्लोभ्ससित एकदमै सुरक्षित पाराले तपाईँहरू यहाँ बसिरहनु भएको छ।
हजुर
तर विशेष बाहिर भनेको श्रमिक मजदुरहरू छन्, तर उनीहरूलाई आज एउटा मास्क पनि छैन भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर हजुर।
के होला यसमा, के भन्न चाहनुहुन्छ तपाईँ?
ए यसमा चाहिँ अब के भन्नु चाहन्छु भने हामीलाई पहिला अब माथि डाइरेक्टर अफिसबाट 500वटा मास्क आएको थियो। 500वटा मास्क आएकोमा रङ्ग हस्पिटलको लागि र त्यसकै अन्डरमा हाम्रो डिस्पेन्सरी पनि पर्छ र त्यसमा हामीले 150वटा राख्यौँ यहाँनिर। त्यो चाहिँ तपाईँको त्यसको मार्चतिरै कुरा हो, त्यो मार्चतिरै कुरा हो, तर आएको थियो। र त्यो 150वटा चाहिँ अब यहाँनिर जति पनि पेसेन्ट्सहरू आयो, जस्तो कसैलाई बुढाबुढीहरू थियो, हाम्रो चौकीदारहरू छ अफिस ड्युटी गर्ने, उहाँहरूलाई चाहिँ हामीले दिइसकेपछि प्रायः जस्तो मास्कहरू चाहिँ अब सक्यो। सक्दाखेरि हिजो मात्रै अब हाम्रो एउटा मिलेनियम ग्रुप भन्ने एउटा हाम्रो केटाहरूको एउटा यहाँको युवा जमातको एउटा ग्रुप छ, उहाँहरूले हामीलाई चाहिँ हिजो N95 mask दिनुभयो, examination gloves, head caps, sanitizers, white यो गाउनहरू हिजो हामीलाई यो गैरीबास डिस्पेन्सरीको लागि दिनुभएको छ।
हजुर
अब अरू त अब त्यस्तै छ र प्रत्येकलाई चाहिँ हामी दिनु सकेको छैनौँ लेबर्सहरूलाई।
हजुर, भनेपछि एकदमै यो तपाईँको जति उपकरणहरू स्वास्थ्यमाथिको उपकरणहरू छ त्यसमा अभाव देखिरहेछ।
हजुर, अभाव त छ। हजुर
एक त बाहिरबाट हेर्दा हस्पिटलको जुन यो स्वास्थ्य केन्द्रको अवस्था नै एउटा जीर्ण छ।
हजुर हजुर
अहिलेसम्म काठको एकदमै सरकारी एउटा जुन कार्यालय छ होइन, त्यसमा पनि यो हस्पिटल विशेष स्वास्थ्यलाई ध्यान दिनुपर्ने, तर एकदमै जीर्ण अवस्थामा देखिरहेको छ नि है।
हजुर हजुर हजुर।
कति वर्षदेखि यस्तो हो?
म यहाँ जोइन गरेको त 7 वर्ष भयो र 7 वर्षदेखि नै अब यो काठको यो स्ट्रक्चर छ, यतिकै हो। र अब हामीले व्यवस्थापक महोदयहरूलाई पनि भनेको छौँ र यसको लागि ठोस कदम चाहिँ चाल्नु भएको छ यसको।
सिन्कोना कमान खोलिएको कुरालाई लिएर हामीले तपाईँहरूलाई त्यहाँका व्यवस्थापक, युनियन पक्ष अनि स्वास्थ्य विभागको विभिन्न कुराहरू उनीहरूले के भन्न खोजिरहेका छन् र कसरी यो व्यवस्थित गरेर यो सिन्कोना बगान खोलिएको छ भन्ने कुराहरू तपाईँहरूलाई हामी अघि नै प्रकाश पार्यौँ। र सबैभन्दा मुख्य कुरो यहाँ के आइरहेछ भने अहिले घडी जुन यो कोभिड-19 को सङ्क्रमणसित मानिस बाँच्नको निम्ति सर्वप्रथम त मास्क लगाइनुपर्नेछ। मास्क लाउन अति नै जरुरी छ। आफूलाई सेनिटाइज, हातमा सेनिटाइजरहरू गरिरहन, हात धुन, साबुनले राम्रोसित हात धुन भनेर WHO को एउटा अघिबाट निर्देश छ र राज्यमा मास्क लगाइनुपर्ने अनिवार्य पनि देखिएको छ। र सम्पूर्ण श्रमिक वर्गलाई जति पनि कम्पनीहरू छन्, जति पनि सरकारी निकायहरू छन्, यी विभागहरू छन्, यिनीहरूले सम्पूर्ण मानिसहरूलाई यसरी व्यवस्था गरिदिनु पर्ने निर्देश पनि हुँदा हुँदै पनि तर हामीले यस सिन्कोना बगानका ती जति पनि कर्मचारीहरू छन् उनीहरूले आफै मास्क किनेर आफ्नो स्वास्थ्यको निम्ति आफै नै एउटा सठिक रूपमा पालन गरेर आफैले नै गर्नुपर्ने एउटा व्यवस्थापकको जुन कुरा छ त्यसलाई लिएर अब श्रमिकहरूले कस्तो प्रकारले यसरी आफ्नो स्वास्थ्यलाई ध्यानमा दिएर काममा आइरहेका छन् त भन्ने विषय लिएर अहिले हामी फिल्डमा छौँ। यहाँ मेरो पछाडि तपाईँले देखिरहनु भएको छ सम्पूर्ण श्रमिकहरू यहाँ नर्सरीमा छन्। सिन्कोनाको जुन यो नर्सरी हो गैरीबासदेखि के तलतिर आउनुहोस्, यहाँका ती सम्पूर्ण श्रमिकहरूसित, मजदुरहरूसित कुराकानी गरौँ। हजुर, यसरी मैले देखिरहेको छु, क्यामेराम्यानलाई म भन्छु यो सम्पूर्ण मजदुरहरूलाई यहाँ देखाइदिने। कोही कोही मानिसहरूले यसरी मास्क लगाएका छन् अनि कसैले मास्क लगाएका छैनन्। विशेष जुन आमाहरू छन् उनीहरूले अनि कतिपय हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ उनीहरूले मास्क नलगाएका हामीले देखिरहेका छौँ। एउटा ग्यादरिङ पनि यहाँ रहिआएको छ। आउनुहोस्, केही मानिसहरूसित हामी कुराकानी गरौँ। सुन्नुहोस् न, विशेष जुन यो कोभिड-19 को एउटा जुन आतङ्क महामारी फैलिरहेछ, यसदेखि बाँच्न सोसियल डिस्टेन्स कायम गर्नुपर्ने, एक अर्का मानिसहरूसँग सम्पर्कमा नरहनु पर्ने है, अनि मास्कहरू लगाइनु पर्ने, एउटा आफूले आफूलाई एउटा सुरक्षित उपकरणको साथ राख्नुपर्ने एउटा जुन निर्देश जारी गरेको छ, तर तपाईँहरूमा मास्कहरू नलगाइएको देखिरहेको छ।
हजुर, यो चाहिँ अब हामीलाई चाहिँ यत्रो दिन त हामी अब यो जुन चाहिँ लकडाउन उसमा छौँ हो, तर हिजो मात्र बेलुकी मतलब अब डाइरेक्टरको अर्डर भनेर चाहिँ हामीलाई यहाँबाट चाहिँ म्यानेजर अब अरू प्लान्टरहरूले चाहिँ हामीलाई मतलब भन्नुभयो र यहाँनिर बगानमा मान्छेलाई चाहिँ काममा बोलाउनु भनेर।
हजुर,
अन्त हामीले बोलाएर अब अहिले काम मतलब
तपाईँ के गर्नुहुन्छ? तपाईँ के पदमा हुनुहुन्छ?
ए म यहाँको फिल्डम्यान हो, गैरीबाँस फिल्डम्यान।
फिल्डम्यान हुनुहुन्छ।
फिल्डम्यान हजुर
तपाईँ आफै मास्क लगाइरहनु भएको छ, तर यहाँका मजदुरहरूले हामीले देखिरहेका छौँ मास्क लगाएका छैनन् अनि अफिसबाट पनि दिएको छैन।
हजुर हजुर, दिएको छैन। अनि यहाँको अब मजदुरहरूलाई चाहिँ अब आज चाहिँ लाएर आएन, तर अब फेरि हामीले चाहिँ अहिले चाहिँ भनेको छौँ, अब भोलिदेखि चाहिँ तपाईँहरूले मास्कहरू लाएर आउनु भनेर चाहिँ भनेको छौँ। भन्नु चाहिँ
उनीहरूले त कतिले त मास्क किन्नु सक्छ, कतिले किन्नु सक्दैन। यो अवस्थामा मास्कहरू पाउँदैन, सेनिटाइजर पाउँदैन।
सक्दैन भन्ने त्यो पनि यो विषयमा लिएर मैले अहिले म्यानेजरसँग बात गरेँ। म्यानेजरलाई मैले भनेँ, हेर्नुहोस् कतिजनाले त अब मास्कहरू किन्नु सक्दैन, त्यस्तो स्थितिको पनि छ मान्छेहरू। त्यसले गर्दाखेरि म्यानेजरले म यो विषयलाई अलिकति बुझ्छु भनेर चाहिँ भन्नुभयो, तर अब दिन्छु हेर्दैन चाहिँ कुरा गर्नु भएन मसँग।
कति प्रतिशत मजदुरहरू लिएर काम गरिँदैछ?
अहिले मोटामोटी हाम्रो यहाँनिर 25 त 25 25%।
र यसरी यी श्रमिकहरूको एउटा जुन खटाइको अनुसार नै यहाँबाट जुन एउटा सिन्कोना निकाल्ने कामहरू गरिन्छ, ती सम्पूर्ण योगदान नै यी श्रमिकहरूको हुन्छ। तर आजको दिनमा यी श्रमिकहरूलाई लिएर जुन एउटा स्वास्थ्यमाथि ध्यान दिनुपर्ने कुरा छ, तर विभाग एउटा लापरवाही जस्तो देखिरहेको छ। सरकारले निर्देश जारी गरे अनुसार पनि यहाँका यी मजदुरहरूलाई कुनै यस्तो स्वास्थ्य उपकरणहरू दिएको छैन, प्रदान गरेको छैन। आफै यसरी घरबाट पन्जा लाएर आइरहेका छन्। तपाईँले मास्क लाउनु भएन नि?
अब हामीलाई अफिसबाट सरकारी कुनै कुरो दिएको छैन, यस्तो पन्जाहरू मास्कहरू दिएको छैन।
हजुर
हामी आफै किनेर लगाएको र आज मैले मास्क चाहिँ मैले घरमा बिर्सेछु।
हजुर हजुर। यसरी अब काममा आउनु परिरहेछ, भिडभाडमा नबस्नु भनेर भनिरहेछ अगाडिबाट है।
हजुर,
कतिको डर लाग्छ, के हुन्छ तपाईँहरूलाई, के गुनासो के छ तपाईँहरूको?
त्यही त, अब हामी त अर्डर भएपछि काममा आउनै पर्छ है।
हजुर
अब हामीलाई त अब त्यही अब टिभीमा भनेको अनुसारै हामी त पालन गरिराखेको थियौँ होइन।
हजुर हजुर
अब हामीलाई यो सरकारी अर्डर भएपछि हामीलाई काममा आउनै पर्छ, घरमा बसेर त भएन भनेर चाहिँ हामी आएको।
हजुर हजुर। तपाईँले त मास्क लगाइरहनु भएको रहेछ है, आफै किन्नु भएको?
हजुर, आफै किनेको।
यो विभागबाट कुनै सेनिटाइजरहरू तपाईँले देख्नु भएको छ?
खै अहिलेसम्म त देखेको छैन।
देख्नु भएको छैन। साबुन पानीले हात धुनुहुन्छ आफै है?
हजुर, साबुन पानीले।
हामीले देखिरहेका छौँ यसरी विभिन्न मजदुरहरू यस नर्सरीमा खटिरहेका छन्। आजबाट यसरी आएका छन् सम्पूर्ण श्रमिकहरू। आउनुहोस्, उनीहरूसित पनि हामी केही कुराकानी गर्नेछौँ। यो जुन तपाईँले देखिरहनु भएको छ सिन्कोनाको बिरुवाहरू, र अहिले यहाँ जोड्ने क्रममा यिनीहरू यहाँ सम्पूर्ण मजदुरहरू खटिरहेका छन्। तपाईँहरूसित अलिकति कुराकानी गर्छु नि है। हामी केटिभीबाट, केटिभी न्युज है। तपाईँहरूले मास्कहरू लाउनु भएको छैन रहेछ, किन होला?
निसासेर अब हामीले चाहिँ खोलेको एकछिनको लागि, मास्क त छ, हामीले त यसरी गर्छ हो।
हजुर हजुर
अब त्यो निसासेकोले गर्दाखेरि चाहिँ अहिले हामीले खोलेको।
हजुर। तपाईँहरूलाई काममा लगाइरहेको छ होइन, विशेष त यो जुन कोरोना भाइरसको आतङ्क फैलिरहेछ, यसदेखि बाँच्नको निम्ति एउटा मास्कहरू लगाइनु पर्ने, सेनिटाइजरहरू लगाउनु पर्ने भन्ने कुराहरू गरिरहेछ, तर तपाईँहरूलाई विभागबाट केही दिएको छैन त्यस्तोहरू, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यसको लागि त के भन्नु र, आजदेखि आज खोलेको ड्युटी।
हजुर हजुर, सेल्फ एउटा जुन सोसियल डिस्टेन्स राखेर काम गर्नुपर्ने भनिरहेछ, तर यहाँ त्यस्तो हामीले देखेका छैनौँ। तपाईँहरू एक जग्गै ग्रुपिङ भएर काम गरिराख्नु भएको छ, कोही हटाउने कोही भन्ने कोही पनि छैन। तपाईँहरूलाई कतिको डर लाग्छ यस्तो विषयमा?
अब डर त लाग्छ नि, अब के भन्नु र, गुन्जादी भनिदिनु है, अप्ठ्यारो भयो।
गभर्मेन्ट फेसिलिटिजहरू चाहिँ हामीले त्यस्तो केही पनि पाएको छैनौँ। के भन्छ, साबुनहरू, सेनिटाइजरहरू हामीलाई त्यस्तो प्रोभाइड गर्नुभएको छैन प्लान्टेसनमा अहिलेसम्म। र आज फर्स्ट दिन हो हाम्रो लकडाउन भएकोदेखि ड्युटीमा, र अलिकति केयरलेस हाम्रो पनि भयो, असुविधा भयो हामीलाई काम गर्नु मास्क लगाएर, त्यसले गर्दाखेरि हामीले मास्क खोल्यौँ। र हामी चाहिँ यही भन्न चाहन्छौँ कि हामी आज सबै देशभरि लकडाउन छ र पनि हामीलाई अब प्लान्टेसनमा आएर काम गर्नु भन्ने गभर्मेन्टको अर्डर अनुसार हामी आएर काम गर्दैछौँ। त्यसको निम्ति चाहिँ हाम्रो प्रोटेक्सनको लागि पनि गभर्मेन्टले हामीलाई सेनिटाइजरहरू चाहिँ प्रोभाइड गरिदिनु पर्ने। र अब सोसियल डिस्टेन्सिङ राखेर काम गर्नु भनेर भन्नुहुँदैछ, तर अब हाम्रो जुन काम छ त्यो काममा हामी त्यस्तो साह्रो सोसियल डिस्टेन्सिङ राखेर गर्नु सक्दैनौँ, किनभने इन्डिभिजुअल अब लागेर काम गर्ने त्यस्तो छैन हाम्रो काम। त्यसले गर्दाखेरि अलिकति हामीलाई असुविधै हुन्छ सोसियल डिस्टेन्सिङमा पनि।
यसरी दर्शकवृन्द हामीले देखिरहेका छौँ यो इबिकेपको बिरुवाहरू है। यसलाई यतिका जुन यो महिनासम्म जुन बन्द थियो त्यसको कारण यहाँ धेरै झार जङ्गलहरू बढेर यसलाई ढाक्ने काम गरेको थियो र आजबाट फेरि यसलाई एउटा जगाउने काम गरिरहेको छ यो इबिकेपको बिरुवा। यहाँ तपाईँहरूले देखिरहनु भएछ। यो सम्पूर्ण चिजहरू एउटा औषधिको रूपमा नै गनिन्छ। तर यसरी औषधिलाई यदि यसरी औषधिको यो बिरुवाहरूलाई यी उमार्ने है, औषधि उत्पन्न गर्ने जुन गराउनुमा सक्षम हुने जुन श्रमिकहरू छन् ती श्रमिकहरू नै आज आफ्नो जुन शारीरिक सुरक्षादेखि वञ्चित छन्। यो बेला देश लकडाउनमा छ। लकडाउनमा देशका सम्पूर्ण मानिसहरू घरमा सुतेर बसेका छन्, घरमा बसिरहेका छन्, थुनिएर बसिरहेका छन् र आफ्नो सुरक्षा आफै गरिरहेका छन् उनीहरू। तर यो बेला भनेको चियाबारीका कर्मचारीहरू, श्रमिकहरू अनि यस सिन्कोनाका यी श्रमिकहरू खटेर कामको निम्ति फिल्डमा आएका छन्, बाहिर आएका छन्। यो नै सबैभन्दा खतराको कुरो हो, यो नै एउटा सबैभन्दा डरलाग्दो कुरो हो कि यस कोरोना भाइरसको जुन सङ्क्रमणदेखि मानिसहरूलाई बाँच्नुपर्ने, बाँच्नको निम्ति घरमै बस्नुपर्ने सरकारको निर्देश हुँदाहुँदै पनि फेरि सरकारले नै यसरी सिन्कोना बगान र चिया बगानलाई एउटा छुट दिएको छ। 25%, एउटा केन्द्रबाट 50% अनि राज्यबाट 25% लेबरहरू लगाएर काम खोल्नुपर्ने जुन एउटा घोषणा भए पश्चात श्रमिकहरू काममा आएका छन्, आफ्नो डर आफै समक्ष राखेर। र यसरी हामीले देखिरहेका छौँ सम्पूर्ण मजदुरहरू यसरी काम गरिरहेका छन्। यो इबिकेपको नर्सरी हो। हामी तपाईँहरूलाई सिन्कोनाको पनि पछि देखाउनेछौँ। र यसरी यी सम्पूर्ण श्रमिकहरू यो समयमा हामीले देखिरहेका छौँ विभिन्न चिया कमानहरूमा एउटा तातो पानी दिने व्यवस्था गरिएको छ, उनीहरूलाई मास्क, सेनिटाइजर दिने व्यवस्था गरिएको छ। तर यो सरकार अधीनस्थ यस सिन्कोना कमानका यी मजदुरहरू यी सबै कुरोदेखि वञ्चित छन्। प्राइभेट कुरोमा जुन मालिक पक्ष छ उनीहरूको जुन कर्मचारीहरू छन् उनीहरूले पाइरहेका छन् त्यस्ता कुराहरू है। तर सरकारी जुन कर्मचारीहरू छन् यिनीहरू सरकार अधीनस्थ रहने कर्मचारीहरू यसरी वञ्चित छन्। एउटा नोटिस केही पनि आएको छ भने पश्चिम बङ्गालको है जलपाइगुडी, कालेबुङ अनि दार्जिलिङ जिल्लामा चाहिँ यसरी लकडाउनको उल्लङ्घन भइरहेछ भन्ने कुराहरू एउटा जुन केन्द्र सरकारबाट अघि आएको छ। एउटा जुन टिम पठाइएको थियो जस टिमको निरीक्षण गरे बापत यहाँ उल्लङ्घन भएको छ भन्ने कुरा अघि आएको छ। तर यहाँ जुन चियाबारी र सिन्कोनाबारी छ लकडाउनमा खोल्ने निर्देश पनि केन्द्र सरकारबाट आएको हो। यसरी लकडाउन खोलिसकेपछि सिन्कोनाका साथै चियाबारीका मजदुरहरू त काममा आउँछन्, काममा आइसकेपछि त्यसै पनि भिड हुने गर्छ। तर हामीले आज देख्यौँ यहाँका मजदुरहरूको निम्ति सरकार न त सरकार छ, न त सम्बन्धित विभाग छ, न त सम्बन्धित निकाय छ। उनीहरू आफ्नो सुरक्षा आफै गरेर घरबाट एउटा व्यवस्थित रूपमा आफैले मास्क बनाएर, आफै मास्क लाएर यसरी पानीहरू आफै लिएर आएर काम गरिरहेका छन्। यहाँहरूलाई विदितै भएको कुरो हो कि सिन्कोना कमानको जुन अवस्था छ, दयनीय अवस्था, कमानका मजदुरहरूको दयनीय अवस्था, यो अहिलेको अवस्था होइन, यो नयाँ कुरा होइन, अघिबाट नै एकदमै दयनीय अवस्था छ। र आज तपाईँहरूलाई हामीले यस गैरीबाँसको विशेष त श्रमिकहरूको निम्ति स्वास्थ्यलाई ध्यान दिएर हेल्थ सेन्टरहरू राम्रो हुनुपर्ने देखिन्छ। तर यहाँ आज हामीले जुन देखायौँ तपाईँहरूलाई, हेल्थ सेन्टरको नै एउटा जीर्ण अवस्था छ भने यहाँका श्रमिकहरूको स्वास्थ्यको निम्ति सुरक्षित कसरी छ होला, त्यो त तपाईँहरूले यहाँ देखेर नै सोच्नुभयो होला, मैले भनिरहनु पर्ने कुरा छैन।
डर त अब लाग्छ, र पनि अब हामीलाई सरकारले त अब हामीलाई चामलहरू होइन, यस्तो आटाहरू दिइराखेको छ होइन। र पनि अब सरकारले हामीलाई साबुनहरू होइन, त्यो सेनिटाइज के अरे त्यो हौ त्यस्तोहरू मास्कहरू दिनुपर्ने हो।
हजुर, सेनिटाइजर।
अब हामी त सरकारको अब उयो गरेर काम त गरिराखेको छौँ हामीले होइन। हामीलाई पनि अब के अरे त्यसै बस्नु पनि अब अप्ठ्यारो होइन। अब सरकार यत्रो यत्रो डुबेर गइसक्यो होइन। अब हामीले पनि सक्ने कुरो त गर्नुपऱ्यो हामी नि सरकारसँग होइन। अब हामीले नि सरकारलाई अब केही अब दियो भने पो हामीलाई पनि सरकारले अब केही दिनु सक्छ होइन र। अरू
तपाईँहरूले त अब एउटा ठुलो योगदान दिइरहनु भएको छ, यस्तो बेलामा पनि काममा खटिरहनु भएको छ होइन, तर पनि अब के के कुराको अभावहरू होला तपाईँहरूलाई?
हजुर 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 हजुर। अब हामीलाई त अब त्यही हो, मास्कहरू दिएको छैन होइन। अब हामीलाई त्यही अब साबुनहरू राम्रो खालके अब केही अब हामीलाई नि सरकारले अब दिनुपर्छ होइन। अब हामी त अब अरू त के भन्नु र, त्यति नै हो।
र यसरी हामीले सुन्यौँ है एउटा आमाको कुरा, उनीहरूको जुन यी श्रमिक यी मजदुर आमाले के भन्दैछन् भने अहिले जुन देश आर्थिक रूपमा एउटा झर्ने एउटा स्थिति आइरहेको छ, त्यसलाई उनले हेर्नुभएको छ, उनले देख्नुभएको छ, देश आर्थिक स्थितिमा गरिब हुँदै गइरहेको छ, देशलाई उठाउनु, देशलाई बचाउनु हो भने यस्तो कामहरू हामीले गर्नै पर्छ, हामीले देशलाई आर्थिक रूपमा एउटा माथिल्लो स्तरमा लिएर जानुपर्छ भन्ने उहाँको सोच छ। तर यस सोच हुँदाहुँदै पनि सरकारलाई कुछ हामीले एउटा जुन आफ्नो परिश्रम दिए पश्चात सरकारले पनि आफ्नो सुरक्षाको निम्ति, यिनीहरूको सुरक्षाको निम्ति सरकारको एउटा दायित्व हुन्छ, एउटा सही सठिक रूपमा व्यवस्थित रूपमा उनीहरूको यस हेल्थलाई लिएर एउटा कडा रूपमा सठिक रूपमा निगरानी राखेर सम्पूर्ण उपकरणहरू प्रदान गरिनुपर्ने एउटा जिम्मेवारी यहाँ सरकारको विभागको देखिन्छ। तर गैरीबाँसको यस सिन्कोना बगानका श्रमिकहरूलाई भने यस्तो कुनै प्रकारको उपकरणहरू दिएको छैन। मजदुरहरू आफ्नो सुरक्षा आफै राखेर काममा आइरहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई हामीले हिजो डुवर्सको चियाबारीको श्रमिकहरूको अवस्था देखायौँ, त्यहाँका श्रमिकहरूको जुन काम गरिरहेका छन्, कस्तो प्रकारले काम गरिरहेका छन् भन्ने कुराहरू तपाईँलाई आज हामी हिजो प्रकाश पारेका थियौँ भने आजबाट जुन सिन्कोना कमान पनि खोलिएको छ, सिन्कोना कमान खोलिसकेपछि यहाँका मजदुरहरूलाई स्वास्थ्यमाथि कतिको ध्यान दिएर विभागले अनि सरकारले काममा लगाइरहेको छ भन्ने विषय लिएर तपाईँहरूलाई हामी यस भिडियो मार्फत अघि नै हामीले प्रकाश पार्यौँ। प्रबन्धकको कुराहरू पनि तपाईँहरूलाई हामीले राख्यौँ भने सम्पूर्ण मजदुरको गुनासो पनि हामीले राख्यौँ। यो बेला अहिले हामीले देख्यौँ एउटा मजदुरले जुन देशको आर्थिक धरातल धस्किँदै गइरहेको देखिरहेका छन् उनीहरूले, मजदुरहरूले, र यसरी काममा आइरहेका छन् देशलाई बचाउनको निम्ति। यो बेला कोरोना भाइरसको सङ्क्रमणदेखि बाँच्न र अरूलाई बचाउन अन्य मानिसहरू घरभित्र छन् है। तर यी श्रमिकहरू कोरोना भाइरसको प्रकोपसित लड्न, त्यो कोरोना भाइरसको डरलाई पनि आफ्नो मनमा राखेर बाहिर फिल्डमा काम गर्न आएका छन्। देशको आर्थिक धरातललाई अघि लान, देशको आर्थिक स्थितिलाई एउटा वृद्धि गराउन उनीहरू आएका छन्। तर सम्पूर्ण यी मजदुरहरूको कुरा हामीले सुन्यौँ कि जसरी देशलाई सोचेर हामीले राज्यलाई सोचेर सरकारलाई सोचेर हामी काममा आइरहेका छौँ भने हाम्रो पनि सरकारले, सम्बन्धित विभागले एउटा सठिक रूपमा हाम्रो एउटा सुरक्षित व्यवस्था गरिनुपर्छ भन्ने सम्पूर्ण यी चिया माने सिन्कोना कमानका आमाहरूदेखि लिएर सम्पूर्ण श्रमिकहरूको माग छ है। र यो विषयलाई जुन एउटा जटिल विषय छ, यो अवस्थामा जति पनि काममा जाने मजदुरहरू छन् उनीहरूको स्वास्थ्यलाई ध्यानमा दिएर विभागले काम गर्नुपर्ने हो। तर यहाँ गैरीबाँसको जुन एउटा सिन्कोना कमानका मजदुरहरू छन् उनीहरूलाई कुनै मास्क वितरण गरिएको छैन, विभागले पन्जा दिएको छैन, सेनिटाइजर दिएको छैन अनि उनीहरूको थर्मल स्क्रिनिङ जाँच जुन तापक्रम नाप्ने हुन्छ त्यो व्यवस्था गरिएको छैन यहाँ। अनि न त राम्रोसित उनीहरूलाई खाद्य सामग्री नै दिएको छ। घरको एउटा जुन खाना खाएर उनीहरू आउँछन्, घरकै चिसो पानी लिएर पिइरहेका छन्। यो बेला तातो पानी पिउनु पर्ने हो, पौष्टिक आहार खानु पर्छ। यदि कोरोना भाइरसको सङ्क्रमण छुइहाल्यो भने पनि यो तातो पानी पिउनाले, पौष्टिक आहार पिउनाले, अरूसित सम्पर्क नराखिकन एउटा क्वारेन्टाइनमा बसेर आफूले आफूलाई एउटा सठिक रूपमा आफूले आफूलाई माने हेरचाह गऱ्यो भने त्यो कोरोना भाइरससित त्यसै नै त्यस बिमारीलाई जित्ने एउटा कुरा अघिबाटै हामीले देखिरहेका छौँ भने तर यहाँका श्रमिकहरूलाई कुनै त्यस्तो व्यवस्थापन छैन। एकजना यदि श्रमिकलाई त्यस्तो नहोस्, हामी त्यो कोरोना भाइरस लागोस् हामी भन्दैनौँ, तर कतङ्काल त्यस्तो एकजना सङ्क्रमण भइहाल्यो भने सम्पूर्ण यी मजदुरहरूलाई, श्रमिकहरूलाई लाग्नेछ। र यो विषय लिएर सम्बन्धित विभाग, सरकार अनि सम्पूर्ण युनियनका पक्ष अनि अन्य बुद्धिजीवी मानिसहरूले पनि यस श्रमिक वर्गको हितको निम्ति अघि आएर कुरा गर्नुपर्ने, अघि आएर लड्नुपर्ने आवश्यकता देखिन्छ। क्यामेराम्यान आरोहन छेत्रीसित उमेश परियार, सिन्कोना बगान, गैरीबास।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।